ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको, देवघाट धामको, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, भारद्वाज गोत्रीय समस्त कुल पितृहरूको, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। हामीहरू सुवेदी परिवारद्वारा समायोजित श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको नवम दिवस अर्थात् अन्तिम दिवसमा नवाह ज्ञान महायज्ञको अन्तिम क्षणमा नवम दिनको दिवाकालीन सत्रमा आद्याशक्ति जगदम्बाका पावन प्रसङ्गहरूलाई श्रवण गर्नको लागि समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञका गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका आचार्य शिवलाल रिजालज्यू, श्रीमद् देवी भागवत महापुराणको मूल पाठ पारायणकर्ता आचार्य जगन्नाथ कण्डेलज्यू, अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू र हामीहरूलाई बीच बीचमा सच्चित आनन्द स्वरूप परमात्माका गुणानुवाद गाएर आनन्द प्रदान गर्ने, हाम्रो मनलाई आह्लादित गराउने सङ्गीतज्ञ बन्धुहरू र कर्ताको रूपमा दीक्षित भएर अग्रपंक्तिमा रहनुभएका समस्त सुवेदी परिवार, कर्ता परिवारहरू र आद्याशक्ति जगदम्बाका यी पावन प्रसङ्गहरूलाई श्रवण गर्नको लागि विभिन्न स्थानबाट समुपस्थित हुनुभएका श्रद्धालु भक्त मुमुक्षुगणहरू र प्रविधिको रूपमा रहेर काम गरिरहेका प्राविधिक मित्रहरू, सबैको हृदयमा विद्यमान सच्चित आनन्द स्वरूप परमात्मा विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारभ्य चोत्तम जना न परित्यजन्ति। विघ्न बीचमा आए तापनि उत्तम व्यक्तिहरूले प्रारम्भ गरेको कार्य जबसम्म सम्पन्न हुँदैन तबसम्म छोड्दैनन्, सानातिना विघ्नहरूलाई कुनै मतलब नगरिकन अगाडि बढ्छन्। त्यो आद्याशक्ति जगदम्बाको कृपाले अब आज हामीहरूको अन्तिम दिन, अलि छिटो सुरु गरौँला भनेको यही विलम्ब भयो, त्यसपछि पनि अर्को विलम्ब हुँदै हुँदै आएको छ। हजुरहरू चिन्ता नगर्नुहोला, मैले पनि सबैको आग्रह छ 1:30 बजे समापन गर्नुपर्छ भनेर। जति सम्भव होला आज अन्तिम दिनको चर्चा चिन्तन जति सम्भव हुन्छ त्यो मैले गर्नेछु। मैले हामीहरूको बिचमा आज श्रोताहरूको पङ्क्तिमा डाक्टर ज्ञानेन्द्र सापकोटाज्यूलाई देखिरहेको छु। कहाँबाट हजुरको दर्शन प्राप्त भयो अनि साथमा सायद अरू पनि कोही हुनुहुन्छ, घरको केही सम्बन्धित हुनुहुन्छ कि कहीँबाट कसरी पनि आउनुभयो?
दर्शन प्राप्त भएको छ। उहाँ एकदम पूर्वीय दर्शन, मीमांसा दर्शनमा, व्याकरण शास्त्रमा, विभिन्न शास्त्रहरूमा प्रधान विद्वान हुनुहुन्छ। अहिले वाराणसीमा रहेको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा उहाँले अध्यापन गर्नुहुन्छ। हामीहरू वाराणसीमा लगभग साथमै केही समय बस्यौँ, साथमै रह्यौँ। उहाँको पनि आज दर्शन यो यज्ञमा प्राप्त भएको छ। उहाँलाई पनि यस यज्ञमा स्वागत गर्दै म आज थोरै माताजीका चरित्रहरूलाई चिन्तन गर्नको लागि अगाडि बढ्दैछु। लीला वचांसि तव देवी ऋगादिवेदा सृष्ट्यादि कर्म रचना भवदीय चेष्टा त्वत्तेजसा जगदिदं प्रतिभाति नित्यं भिक्षां प्रदेहि गिरिजे क्षुदिताय मह्यं विद्यां प्रदेहि गिरिजे क्षुदिताय मह्यं। हामीहरूले आजसम्म अर्थात् घटस्थापनाको दिनदेखि लिएर 8 दिनसम्म आद्याशक्ति जगदम्बाका चरित्रहरू केही केही श्रवण गऱ्यौँ। पुरा श्रवण गर्ने त हामीमा चिन्तन गर्ने शक्ति पनि सामर्थ्य पनि छैन, त्यत्रो समय पनि छैन। थोरै समुद्रमा अथाह जल छ, त्यसमा थोरै बिन्दुको एक मात्राको थोरै चिन्तन गऱ्यौँ। यसबाट यो ज्ञान भयो कि ब्रह्मा, विष्णु, महेश लगायत विभिन्न देवताहरू पनि जबसम्म आद्याशक्ति जगदम्बाको कृपा हुँदैन तबसम्म कुनै पनि कार्य गर्नको लागि समर्थ हुनुहुन्न। सृष्टि गर्नको लागि ब्रह्माजी, पालन गर्नको लागि भगवान विष्णु, संहार गर्नको लागि भगवान रुद्र पनि आद्याशक्ति जगदम्बाको कृपाले नै ती कार्य गर्नको लागि समर्थ हुनुहुन्छ। किनकि आद्याशक्तिको जगदम्बाको माता दुर्गाको यति शक्ति छ, सामर्थ्य छ। लीला वचांसि तव देवी ऋगादि वेदा, हजुरका केवल सामान्य अनायास निक्लेका यी वाणी नै हजुरका के हुन्? ऋग, यजु, साम, अथर्व यी वेद हुन्। सृष्ट्यादि कर्म रचना भवदीय चेष्टा, हजुरका सामान्य शरीरका जो चेष्टा हामीहरूले भन्छौँ कि आफ्नो लागि हितको वस्तु छ भने लिन खोज्ने, अहितको वस्तु छ भने छोडिदिने। हितस्य प्राप्ति अहितस्य परिहार तदनुकूला या क्रिया सा चेष्टा, त्यसलाई के भनिन्छ? चेष्टा। त्यो सामान्य चेष्टाको माध्यमले नै यो सम्पूर्ण चराचर जगतको सृष्टि स्थिति लय हुन्छ। सृष्ट्यादि कर्म रचना भवदीय चेष्टा त्वत्तेजसा, हे आद्याशक्ति जगदम्बा, हजुरकै तेजद्वारा, हजुरकै सामर्थ्यद्वारा, हजुरको त्यो प्रकाशद्वारा जगदिदम प्रतिभाति नित्यम, यो सम्पूर्ण चराचर जगत भासित हुन्छ हजुरको तेजद्वारा। यदि हजुरको तेज नहुने हो भने मान्नुहोस् अहिले जसरी हामीहरूले बिजुली नभएर के गर्यौँ, न बोल्न सकियो न केही गर्न सकियो, मौन भइयो। त्यस्तै प्रकारले आद्याशक्ति जगदम्बाको यदि शक्ति सामर्थ्य नहुने हो भने यी सृष्टि आदि कर्म आदि पनि बन्दैनन् अनि यो जगत प्रकाशित पनि हुन सक्दैन। जगतलाई प्रकाशित गर्नको लागि आद्याशक्ति जगदम्बाको के छ? शक्ति छ, सामर्थ्य छ। विद्या समस्तास्तव देवी भेदा स्त्रिय समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत् काते स्तुतिस्तव्य परापरोक्ति। विद्या समस्तास्तव देवी भेदा, हे आद्याशक्ति जगदम्बा, जगतमा जति पनि विद्याहरू छन्, पराविद्या अपराविद्या, यी सबै के हुन्? हजुरकै भेद। अर्थात् समस्त विद्या हजुरका अङ्ग स्वरूप हुन्। स्त्रिय समस्ता सकला जगत्सु, जगतमा जति पनि स्त्रीहरू नारी शक्तिहरू हुनुहुन्छ यी सबै हजुरकै शक्ति हुन्, हजुरकै स्वरूप हुन्। मान्नुहोस् जसरी आगाको कोइलो, त्यो कोइलाबाट निक्लेका फिलिङ्गाहरू हुन्छन्, त्यस्तै प्रकारले जगतमा जति पनि स्त्रीहरू नारीहरू छन् यी सबै के हुन्? हजुरकै शक्ति हुन्, हजुरकै भेद। स्त्रिय समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत्, हे अम्बा, हे जगदम्बा, हजुरद्वारा नै यो सम्पूर्ण चराचर जगत के छ? व्याप्त छ। अर्थात् मान्नुहोस् जसरी प्रत्येक दुधको थोपा थोपामा जसरी घिउ व्याप्त हुन्छ, जसरी यो कपडामा धागो व्याप्त छ त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगतमा आद्याशक्ति जगदम्बा व्याप्त हुनुहुन्छ। उहाँद्वारा नै यो सम्पूर्ण चराचर जगत व्याप्त छ। उहाँ नभएको कुनै पनि कहीँ पनि ठाउँ छैन। त्वयैकया पूरितमम्बयैतत्, हे अम्बा हजुर एकद्वारा नै यो सम्पूर्ण चराचर जगत के छ, व्याप्त छ। त्यस्तै जगदम्बा, हे माता म भोको छु, मलाई भिक्षा दिनुहोस्। हे माताजी म अज्ञानी छु, मलाई ज्ञान दिनुहोस्, विद्या दिनुहोस् भनेर आद्याशक्ति जगदम्बासँग के गरौँ, प्रार्थना गरौँ। यदि अनन्य भावले गएर प्रार्थना गऱ्यौँ भने माता अत्यन्त दयालु हुनुहुन्छ अनि के गरिदिनुहुन्छ, जो इच्छा हजुरले गर्नुहुन्छ त्यो प्रदान गर्नुहुन्छ। भोक लाग्यो, प्यास लाग्यो भनेदेखि सामान्य जसरी छोराछोरी बाबु नानीहरूले आमालाई गएर माग्छन्, त्यस्तै प्रकारले हाम्रो सम्पूर्ण चराचर जगतको माता भनेको को हुनुहुन्छ, आद्याशक्ति जगदम्बा। त्वयि भिक्षाम प्रदेहि गिरिजे क्षुधिताय मह्यम, हे गिरिजा मलाई के गर्नुहोस्, भिक्षा प्रदान गर्नुहोस्, मलाई विद्या प्रदान गर्नुहोस्। यस्ती आद्याशक्ति जगदम्बाको हामीमाथि के होस्, कृपा भइरहोस्, हामीहरू स्वस्थ रहौँ, मस्त रहौँ। यही आद्याशक्ति जगदम्बाको चिन्तन गर्दै गर्दै एकपटक देवताहरूलाई पनि अनेक प्रकारका यी आपत्ति विपत्तिहरू आइसकेपछि अब कहाँ गएर के गर्ने भनेर सबै दौडिँदै दौडिँदै वैकुण्ठमा भगवान नारायण कहाँ पुग्नुभयो। इति चिन्तातुरा सर्वे जग्मुर्वैकुण्ठ मण्डले ससंसुर हरिरेकान्ते सचोपायं जगादः। कुतश्चिन्तातुरा सर्वे कामकल्पद्रुमा शिवा जागर्ति भुवनेशानी मणिद्वीपाधिवासिनी। आद्याशक्ति जगदम्बा हुँदा हुँदै किन चिन्ता गर्ने, चिन्ता गर्नुपर्ने आवश्यकता छैन। कुत चिन्तातुरा सर्वे, सबै चिन्तातुर हुनुभएको छ। किन? काम कल्पद्रुमा शिवा, आद्याशक्ति जगदम्बा कल्प वृक्ष जस्तै हुनुहुन्छ। कल्प वृक्षको तल बसेर हामीहरूले जो कल्पना गर्छौँ त्यो अभिलषित मनोअभिलषित फल प्राप्त हुन्छ। त्यस्तै आद्याशक्ति जगदम्बा पनि मणिद्वीपाधिवासिनी, मणिद्वीपमा निवास गर्ने यस्ती भुवनेशी आद्याशक्ति जगदम्बा कल्पवृक्ष जस्तै हुनुहुन्छ। उहाँसँग गएर प्रार्थना गर्ने हो भने जो इच्छा हो त्यो प्रदान गर्नुहुन्छ। अपराधो भवत्येव तनयस्य पदे पदे कोपर सहते लोके केवलं मातरं विना। पुत्रहरूबाट, सन्ततिहरूबाट पद पदमा, पाइला पाइलामा अपराध हुन्छ। त्यो अपराध हुँदाहुँदै अर्को को व्यक्ति हो होला त्यो अपराधलाई सहन गर्न सक्ने मातादेखि अतिरिक्त? किनकि छोराछोरीहरूबाट गल्ती भयो भने पनि माता पिता अभिभावकहरूले के गरिदिनुहुन्छ, ठिक छ सानै हुन्, अज्ञानी छन्, अबोध छन् भनेर क्षमा गरिदिनुहुन्छ। आद्याशक्ति जगदम्बा पनि हामी सबैकी माता हुनुहुन्छ, तपाईँ हामीहरूबाट भएका अपराधहरूको उहाँले क्षमा गर्नुहुन्छ भनेर अपराधो भवत्येव तनयस्य पदे पदे कोपर सहते लोके केवलं मातरं विना। अर्थात् मातादेखि अतिरिक्त अरू कोही पनि व्यक्ति त्यो अपराधलाई सहन गर्न सक्दैन, क्षमा गर्न सक्दैन। त्यसकारण सबै गएर के गर्दै हुनुहुन्छ, देवताहरू मिलेर आद्याशक्ति जगदम्बासँग स्तुति प्रार्थना गर्दै हुनुहुन्छ। चैतन्यस्य समायोगान् निमित्तत्वं च कथ्यते प्रपञ्च परिणामाच्च समवायित्वमुच्यते। अब यहाँ अलग अलग चिन्तन गर्न जाने हो भने यहाँ शास्त्रीय चिन्तन, दार्शनिक चिन्तन चर्चा आएको छ। कुनै पनि कार्यको उत्पत्ति कारण नभइकन हुँदैन, कारण नभइकन कार्यको उत्पत्ति हुँदैन। कारण पनि अलग अलग प्रकारका हुन्छन्। दार्शनिक रूपमा चिन्तन गर्ने हो भने समवायी कारण, असमवायी कारण अनि निमित्त कारण। त्यस्तै यहाँ पनि मान्नुहोस्, आद्याशक्ति जगदम्बा अर्थात् सतचित आनन्द स्वरूप परमात्मालाई वेदान्त दर्शनमा अन्यत्र पनि अभिन्न निमित्तोपादान कारण भनेर बताइएको छ। उपनिषदमा यो प्रसङ्ग आउँछ, जसरी माकुराले के बनाउँछ, जालो। माकुराले जालो बनाउँदै गर्दा त्यो जालाको लागि माकुरो के हो, समवायी कारण पनि हो, अनि त्यसपछि गएर उपादान अर्थात् निमित्त कारण पनि हो। अभिन्न निमित्तोपादान कारण जसरी माकुरो जालाको लागि हो, त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगत बनाउनको लागि आद्याशक्ति जगदम्बा कारण हुनुहुन्छ। हामीहरूको बीचमा डाक्टर ज्ञानेन्द्र सापकोटाज्यूको उपस्थिति छ। हजुरहरू सबैले करतल ध्वनिद्वारा उहाँको स्वागत गर्नुहोस् र कर्ता परिवारले उहाँको माल्यार्पणद्वारा स्वागत गर्नुहुन्छ। साथमा उहाँको साथमा पनि अन्य सहयात्री हुनुहुन्छ। चैतन्यस्य माच्च समवायित्वमुच्यते। निमित्त कारण अनि त्यसपछि गएर समवायी कारण। अब यसमा धेरै मैले दार्शनिक चर्चा गर्दिनँ, सामान्य दृष्टान्तद्वारा हजुरहरूलाई एउटा सम्झाउँछु। जसरी हामीहरूले प्रयोग गर्छौँ घट घैँटो, त्यो घट प्रयोग गर्दा त्यो घट बनाउँछ कसले? कुम्भकारले है। त्यो कुम्भकार घटको लागि निमित्त कारण हो, माटो घटको लागि समवायी कारण हो। अनि माटाका ती कणहरूको मान्नुहोस्, माटो माटोको जो संयोग हुन्छ त्यो संयोग के हो? असमवायी कारण। त्यो माटोको संयोग असमवायी कारण, माटो समवायी कारण, अनि घट बनाउने कुम्भकार जसलाई कुलाले भनेर भनिन्छ, कुमाले, त्यो कुमाले के हो? निमित्त कारण। त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगत जसरी घट कार्य हो, त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगत पनि के हो? कार्य हो। यसको पनि कोही न कोही कारण हुनुपर्छ, त्यो कारण को त भन्ने चर्चा आउँछ। त्यो कारण हामी बन्न सक्दैनौँ, किनकि कारण बन्नको लागि बिचमा हामीहरूले एक दिन चर्चा पनि गरेका थियौँ, उपादानको अपरोक्ष ज्ञान हुनुपर्छ, अर्थात् सामग्रीको ज्ञान हुनुपर्छ। सामग्रीको ज्ञान भइसकेपछि कार्य गर्ने इच्छा पनि हुनुपर्यो। इच्छा भएर मात्रै पनि भएन, कार्य गर्नको लागि प्रवृत्ति हुनुपर्यो, अर्थात् ज्ञान, इच्छा अनि प्रवृत्ति। उपादान गोचरा परोक्ष ज्ञान चिकीर्षा कृतिमत्वम कर्तृत्वम, यो भयो भने कर्ता बन्छ। यो सम्पूर्ण चराचर जगतलाई बनाउनको लागि कुन कुन कति कति सामग्रीको आवश्यकता हुन्छ, त्यो सामग्रीको ज्ञान हामीलाई नभएको कारणले गर्दा हामी कर्ता बन्न सक्दैनौँ। जसरी घट कार्य हो त्यस्तै प्रकारले यो जगत पनि कार्य हो, यसको कोही न कोही कर्ता हुनुपर्छ। त्यो कर्ता को भन्दा हामीहरूले अहिले शाक्त भागवत अर्थात् देवी भागवतको चर्चा गर्दैछौँ। त्यो भएर सम्पूर्ण चराचर जगतको कर्ता को त भन्दा आद्याशक्ति जगदम्बा। त्यो आद्याशक्ति जगदम्बाको माध्यमले नै यो सम्पूर्ण चराचर जगत बन्दछ। त्यसकारण कारणको माता जगदम्बा, त्यो जगदम्बाकै माध्यमले यो सम्पूर्ण चराचर जगत बन्छ। किनकि जुन पुराणको हामीहरूले चिन्तन चर्चा गर्छौँ, जुन इष्टको चिन्तन गरेका हुन्छौँ, त्यहीको महत्त्व हुन्छ। त यहाँ आद्याशक्ति जगदम्बा सृष्टि स्थिति लयरूपी कार्य गर्नको लागि योग्य हुनुहुन्छ, समर्थ हुनुहुन्छ भनेर यहाँ हिमालय अनि त्यसपछि गएर हिमालयकी पुत्री आद्याशक्ति जगदम्बाको प्रसङ्ग, यसैलाई यहाँ देवी भागवतमा देवी गीता भनेर भनिन्छ। देवीले आफ्ना पिता मान्नुस् हिमालयलाई दिएको यो ज्ञानको प्रसङ्ग। अब यो ज्ञानको प्रसङ्गमा पनि अब धेरै नजाउँ, किनकि समय अत्यन्त कम छ। कम भइसकेपछि अब अगाडि गएर फेरि अनेक प्रकारका यी प्रजाहरूको सृष्टि भएको प्रसङ्ग आउँछ। अब यसमा 5-6 अध्यायमा देवी गीताको प्रसङ्ग छ। त्यो कहिल्यै स्वाध्यायको क्रमले सुन्ने अवसर मिलेछ भने त्यो सम्भावना होला, तर यो नवाहको क्रममा त्यो पुरै श्रवण गर्ने सौभाग्य अथवा समय हामीहरूलाई मिल्दैन। जति हामीले चिन्तन हिजो अस्तिसम्म गऱ्यौँ त्यति नै पूर्ण मानौँ, किनकि आज हामीहरूको अब समापनको सत्र पनि छ, समय पनि अत्यन्त कम भइसकेको छ। त्यो प्रजाको सृष्टिको लागि ब्रह्माजीको प्रेरणाले मनु महाराजले के गर्नुभयो? देवीको आराधना गर्नुभयो। देवीको आराधना गरिसकेपछि आद्याशक्ति जगदम्बाको माध्यमले उहाँको आशीर्वाद, उहाँको कृपाले अगाडि गएर यी सबै सृष्टिका क्रमहरू पनि चले। अब यो सृष्टिको क्रममा पनि अलग अलग दार्शनिकको विचार अनुसार अलग अलग सृष्टिको प्रक्रिया हुन्छ। यहाँ गएर यी प्रकृति, मूल प्रकृति आद्याशक्ति जगदम्बाबाट सृष्टि भएको कारणले गर्दा सबैभन्दा पहिला मूल प्रकृति, मूल प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट अहंकार, अहंकारबाट 16 प्रकारका गण, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा अनि मन, ती पञ्च तन्मात्राहरूमध्येबाट पञ्च महाभूत, त एवं क्रमले 25 प्रकारको तत्त्वको सृष्टि भएको छ। त्यो क्रमले यो सम्पूर्ण चराचर जगत बनेको यो सृष्टिको प्रक्रिया बताइएको छ। जुन क्रमले सृष्टिको क्रम आयो प्रक्रिया, त्यही विपरीत क्रमले फेरि के हुन्छ, लय हुँदै जान्छ। उपनिषदमा, वेदमा, श्रुतिमा पनि यही बताइएको छ, तस्माद् वा ए तस्माद् आत्मन आकाश सम्भूत, आकाशाद् वायो, वायो अग्ने, अग्ने आप, अद्भ्याम पृथिवी, पृथिव्याम ओषधयो जायन्ते। त्यो आत्मा परमात्माद्वारा आकाशको उत्पत्ति हुन्छ। आकाश भनेको के हो? खाली ठाउँ, अवकाश। खाली ठाउँ भयो, अवकाश भयो भने अनि बल्ल त्यहाँ हावा चल्छ। त्यो आकाशबाट केसको उत्पत्ति भयो? हावाको, वायुको उत्पत्ति भयो। अनि वायुबाट उत्पत्ति हुन्छ तेजको। यदि आगो फुक्न पर्यो भने हावा चाहिन्छ कि चाहिँदैन? फु फु गर्न पर्यो। हावाको माध्यमले नै आगोको उत्पत्ति हुने भएको हुनाले आकाश खाली ठाउँमा हावा चल्छ, त्यो हावाबाट आगोको उत्पत्ति हुन्छ। अनि आगो भनेको के? तेज। त्यो तेजबाट हेर्नुहोस् त, अहिले हामीहरूलाई गर्मी भएको कारणले गर्दा शरीरमा पसिना आएका छन् कि छैन? त्यो यो पसिना भनेको जल हो। यो जलको उत्पत्ति कहाँबाट भयो? तेजबाट। तेजबाट जलको उत्पत्ति हो। अनि जलको उत्पत्ति तेजबाट, अनि त्यसपछि मान्नुहोस् यो तेज जल उत्पन्न भइसकेपछि एकछिन शरीरमा पसिना आए, अनि ती पसिना सुक्यो भने के हुन्छ? मल हुन्छ कि हुँदैन? मयल हो। त्यही मयल, मयल के हो? पृथ्वी हो। त्यो जलबाट केसको उत्पत्ति भयो? पृथ्वीको। पृथ्वीको उत्पत्ति भयो। यो पृथ्वीमा अनेक प्रकारका औषधि वनस्पतिहरू भए, तिनी औषधि वनस्पतिहरू खाएर हामी जीवित हुन्छौँ। त्यही भएर बताइएको छ अन्नम वै प्राणिनाम प्राण, अन्न प्राणीको के हो? प्राण। अनि बिस्तारै बिस्तारै गएर फेरि के हुन्छ? ती पृथ्वीको लीन लय हुन्छ जलमा, जलको लय हुन्छ तेजमा, तेजको लय हुन्छ वायुमा, वायुको लय हुन्छ आकाशमा, आकाशको लय गएर हुन्छ आत्मामा, परमात्मामा। एउटै परमात्मा थियो, सदैव सौम्य इदमग्रासीत एकमेवाद्वितीयम। त्यो सत परमात्मा सृष्टि हुनुभन्दा पहिला पनि थियो, एक्लै थियो, अहिले पनि छ, पछि पनि गएर त्यो रहन्छ। जसरी त्यो सत्स्वरूप परमात्मा पहिला थियो, अहिले छ, पछि पनि रहन्छ। त्यस्तै प्रकारले यहाँ आद्याशक्ति जगदम्बा आदि अनादिकालदेखि पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि रहनुहुन्छ। उहाँकै शक्ति सामर्थ्यद्वारा यो सम्पूर्ण चराचर जगतका व्यवहारहरू चलिरहेका छन्। कि हाम्रा इन्द्रियहरूले, हाम्रा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राणहरूले जो अलग अलग प्रकारका क्रिया सम्पादन गरिरहेका छन्, ती पनि आद्याशक्ति जगदम्बाको शक्तिको माध्यमले। जसरी मान्नुहोस् हाम्रो यी शरीरलाई चलाउनको लागि, सञ्चालन गर्नको लागि नाडीको आवश्यकता हुन्छ, त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगतलाई चलाउनको लागि पनि नारीको आवश्यकता हुन्छ। त्यही नारी शक्ति के त आद्याशक्ति जगदम्बा, उहाँकै माध्यमले सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, विद्युत, अग्नि आदि पनि आफ्नो आफ्नो कार्य गर्नको लागि समर्थ छन्। त्यही आद्याशक्ति जगदम्बाद्वारा ती दैवी वृत्तिद्वारा आसुरी वृत्तिहरूको पनि के हुन्छ? नष्ट हुन्छ, आसुरी वृत्तिहरू विनाश हुन्छन्। असुरहरूका पनि धेरै प्रसङ्ग हामीले सुन्यौँ कि आसुरी वृत्तिहरूलाई संहार गर्नको लागि पनि दैवी वृत्तिको आवश्यकता हुन्छ भन्ने यो देवी गीताको के हो? सार हो, रहस्य हो। एवं क्रमले अगाडि गएर फेरि सूर्यका कस्ता कस्ता प्रकारका गतिहरू हुन्छन्, कति तीव्रगामी भगवान सूर्य हुनुहुन्छ, अनि ग्रह नक्षत्रहरू पनि कस्तो कस्तो प्रकारले भ्रमण गरिरहेका हुन्छन्, यी अनेक प्रकारका स्थितिहरूको यहाँ निरूपण गरिएको छ। अनि नरकलाई प्रदान गर्ने कस्ता पापहरू हुन्छन्, स्वर्गलाई प्रदान गर्ने कस्ता प्रकारका कर्महरू हुन्छन्, स्वर्गमा गएका व्यक्तिहरू पनि सुख भोगेर यही मर्त्यलोकमा आउने हुन्, नरकमा गएका व्यक्तिहरू पनि दुःख भोगेर यही मर्त्यलोकमा आउने हुन्। अर्थात् भेट हुने चौतारो यही हो अरे, चौतारी कुन? मर्त्यलोक। यही मर्त्यलोकमा स्वर्गका व्यक्ति पनि आउँछन् अनि नरकका व्यक्ति पनि आउँछन्। किनकि शुभ कर्म भयो भने भगवानले गीतामा के भन्नुभएको छ? ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सत्वगुण माथि जान्छ। सत्व भनेको के हो? हल्का हुन्छ सत्व, दार्शनिक उसमा सांख्य दर्शनमा गएर हजुरले चिन्तन गर्नुभयो भने सत्वम लघु प्रकाशकमिष्टम उपष्टम्भकम चलञ्च रजः गुरुवर्णकमेव तम प्रदीपवच्चार्थतो वृत्तिः। सत्वम लघु, सत्वगुण हल्का हुन्छ। त्यही भएर हजुरहरूले प्लास्टिकहरू इत्यादि इत्यादि उडाइदिनु भयो भने त्यो प्लास्टिक कहाँ जान्छ? माथि माथि जान्छ, पछि तल झर्ला कुरा अलग छ। तर हजुरले ढुङ्गो माटो केही हातबाट छोडिदिनु भयो भने के गर्छ? त्यो सिधै तल झर्छ। त्यो जो तल झऱ्यो त्यसलाई मान्नु होला त्यो तमोगुण हो, जो बिचमा रह्यो त्यसलाई मान्नु होला त्यो रजोगुण हो, जो माथि गयो त्यसलाई मान्नु होला त्यो सत्वगुण हो। हामीहरूको व्यवहारमा हेर्नुहोस्, घरमा हजुरहरूले दुध तताउनुहुन्छ कि तताउनुहुन्न? तताउनुहुन्छ? गाईबस्तु छन्, नभए पनि आउँछ होला यताउताबाट, होइन त डेरीबाट। आजभोलि बाबु नानीहरूले गाईले दुध दिन्छन् भैँसीले दुध दिन्छन् भन्ने जान्दैनन्। यदि गाईबाट अनि भैँसीबाट दुध निकाल्दै गरेको देखे भने खाँदैनन्। एउटी कुनै नानी हाम्रो देवघाटमा हरिहर आश्रममा पुगिन्। पुगिसकेपछि घुम्दै घुम्दै उहाँको हजुरबाले गौशालामा लिएर जानुभएछ। ती नानी आएकी अमेरिकाबाट। गौशालामा गइसकेपछि गाईको सेवा गर्ने व्यक्तिले दुध निकाल्दै रहेछन्, दुहुँदै रहेछन्। दुहुँदै गरेको देखिसकेपछि उनले सोधिन् के हो यो? त्यो दुध हो भनिसकेपछि आजसम्म उनलाई थाहा थिएन यसरी दुध निकालिन्छ भने। त्यहाँदेखिबाट ती नानीले दुध खाएकी छैन। यसरी दुध आउने रहेछ भन्ने थाहा पाएर त्यहाँदेखि दुध खाएकी छैनन्। हाम्रा बाबु नानीहरूलाई हामीले यस्ता बनाएका छौँ, धान कहाँबाट आउँछन्, चामल कहाँबाट आउँछ, गहुँ कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ, घिउ कहाँबाट आउँछ भन्ने थाहा छैन। जहाँबाट आओस् ठिक छ, हजुरहरूको घरमा दुध तात्छ, राम्रोसँग दुध तताउनु भयो भने तताइसकेपछि दुधको माथि के लाग्छ? तर लाग्छ। अनि त्यसपछि के बिचमा के भयो? दुध। अनि त्यो दुधभन्दा पनि तल हुन्छ नि केही केही, त्यसलाई के भन्नुहुन्छ? पुराउनु। अब यो चिन्तन गर्नु होला, जो सार हो दुधको त्यो माथि गएर बस्यो, दुधको सार के हो? तर। त्यसैलाई हिन्दीमा के भन्छन्? तलाई होइन, मलाई। त्यो दुधमा भएको कसलाई? मलाई। त मलाई भनेको भएर त्यो माथि भएको सत्वगुण के? मलाई तर। अनि त्यो हो सत्वगुण माथि गएर बस्यो, बिचमा के छ? रजोगुण। त्यही भएर बताइएको छ पयसा वर्धते तनु। यदि मोटो हुन चाहनुहुन्छ भनेदेखि के गर्नु होला? दुध पिउनु होला। पयसा वर्धते तनु घिर्तेन वर्धते वीर्यम। शरीर बढाउनको लागि के गर्नु? दुध पिउनु। त्यो दुध के हो? रजोगुण। अनि तल गएर राखेको के भयो? मल। त्यो मल के हो? तमोगुण। अब त्यस्तै गरी दुध तताउनु भयो, दुध तताइसकेपछि जमाउनु भयो, दही बन्यो। दही बनिसकेपछि त्यसलाई हजुरले मन्थन गर्नुभयो, मन्थन गरिसकेपछि नौनी घिउ निक्ल्यो। अब त्यो नौनी घिउलाई, नवनीतलाई के गर्नुहोस् हजुरले? राम्रोसँग तताउनुहोस् है, लटरपटर होइन, राम्रोसँग त्यसलाई तताउनुहोस्। तताएर लगेर जमाउनु भयो भनेदेखि हेर्नु होला, राम्रोसँग तताएको राम्रो घिउको माथि पातलो पातलो सेतो पर्दा जस्तो लाग्छ, सेतो। हो, त्यो घिउको वास्तविक औषधीय तत्त्व भनेको, घिउको सार भनेको के हो? त्यो माथिको सेतो तत्त्व हो, त्यो सार। अनि त्यो हो सत्वगुण, घिउको वास्तविक तत्त्व सार। अनि बिचको रजोगुण के भयो? रजो भयो घिउ। अनि त्यसपछि त्यो घिउको पनि तल गएर बस्छ एउटा, त्यसलाई के भन्नुहुन्छ? बिलाउने। त्यो तलै गएर बिलाउने, माथि नआउने भनेको। त्यो तलै गएर बिलायो, माथि आएन भने त्यसलाई के भनिन्छ? बिलाउने हो। त्यो के हो? तमोगुण हो। तर माथि रहेको सत्वगुण त्यो रजोगुण, अनि तल गएको तमोगुण। त्यही हेर्नुहोस्, दार्शनिकहरूले यही चिन्तन गर्नुभएको छ, सत्वम लघु। सत्वगुण के हुन्छ? लघु हुन्छ, हल्का हुन्छ, त्यो माथि जान्छ। प्रकाशकम इष्टम, त्यसले वस्तुलाई के गर्छ? प्रकाशित गर्छ। हाम्रो शरीरमा पनि रजो, सत्वगुण, रजोगुण, तमोगुण तिनवटै गुण छन्। कतिखेर कुन धेरै हुन्छ कुन कम हुन्छ दब्छ भन्ने कुरा हो। सत्वगुण शरीरमा धेरै भयो भने शास्त्र चिन्तन गर्न मन लाग्छ, सत्सङ्ग सुन्न मन लाग्छ, गफ गर्न मन लाग्दैन नि त्यो बेलामा। गफ नगरिदिए हुन्थ्यो वरिपरि बस्ने मान्छेले। यस्तो दार्शनिक चर्चा चिन्तन भएको बेलामा आनन्दले सुन्न पाए हुन्थ्यो भन्ने वृत्ति आउँछ। अनि जप गर्नको लागि मन लाग्छ सत्वगुण आयो भने, रजोगुण आयो भने यता जाउँ कि उता जाउँ कि, यहाँ गर्मी भएको छ त्यता छेउतिर गयो हावा आउँथ्यो कि भनेको छ, यता गयो उता गयो, त्यो कसको काम हो? रजोगुणको काम। अनि तमोगुण आयो भने उसले के भन्छ? आज अन्तिम दिन हो, गर्मी पनि छ, ए नजाउँ भयो, म पनि जान्न तिमी पनि नजाऊ भन्छ, आफू पनि केही गर्दैन अरूलाई पनि गर्न दिन्न, त्यो तमोगुणको काम। त सत्वम लघु प्रकाशकमिष्टम उपष्टम्भकं चलञ्च रजः गुरुवर्णकमेव तम प्रतिभवच्चार्थतो वृत्तिः। अब त्यहाँ दृष्टान्त के दिनुभएको छ? यो सत्वगुण रजोगुण तमोगुण परस्परमा विरोधी हुन् भने यिनीहरूले कसरी कार्य सम्पन्न गर्छन् त भन्दा, जसरी बत्ती घिउबाट हजुरले बत्ती बाल्नुभयो भने त्यसमा घिउ चाहियो, ज्योति चाहियो, आगो चाहियो, अनि त्यसपछि गएर भयो भर्खरै प्रसङ्ग चल्यो, हावा नभइकन आगो बल्दैन, हावा पनि चाहियो। केही मात्रामा हावा पनि चाहियो, यदि हावा धेरै भयो भने पनि निप्छ। आगो पनि चाहियो, यदि आगो गएर सिधै ज्योतिलाई बालिदियो भने एकैपटक जलाइदियो भने त्यहाँ पनि सकिन्छ। घिउ पनि चाहियो, तर बलेको ज्योति घिउमा गएर एकपटक डुब्यो भने त्यहाँ पनि निप्छ। जसरी यी घृत, वर्ती, तैल, वायु परस्परमा विरोधी हुँदा हुँदै पनि घरमा रहेको वस्तुलाई प्रकाशित गर्ने काम गर्छन्, त्यस्तै प्रकारले यो सत्वगुण रजोगुण तमोगुण परस्परमा विरोधी भएर पनि यो संसारलाई चलाउने काम गर्छन्। हाम्रो शरीरमा कफ, वात, पित्त छ, यी तीन विरोधी छन्। विरोधी हुँदा हुँदै पनि यो शरीरलाई चलाउने काम गर्छन्। त्यस्तै प्रकारले यी सत्वगुण रजोगुण तमोगुण आदि जसको सत्वगुण धेरै छ ती माथि जान्छन्, स्वर्गमा जान्छन्। अनि जसको रजोगुण धेरै छ मान्नुहोस् यी बिचमा रहन्छन्। अनि जसको तमोगुण धेरै हुन्छ ती के गर्छन्? नरकमा जान्छन्। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था। अब कहाँ जाने हो त हजुरहरूको हातमा चाहिँ विचार गर्नु होला। माथि जाने हो कि तल जाने हो कि यहीँ बिचमा कतै जन्त जाने, अनि त्यसपछि के गर्ने, इत्यादि इत्यादि के के गर्ने हो, यहीँ बसेर गर्ने हो कि हजुरहरू स्वतन्त्र हुनुहुन्छ? अनि त्यसपछि स्वर्गमा गएर सुख भोगेका व्यक्ति पनि यहीँ आउँछन्, नरकमा गएर दुःख भोगेका व्यक्ति पनि यहीँ आउँछन्। अब हजुरहरूको मनमा जिज्ञासा होला कि स्वर्गबाट आएका व्यक्ति पनि यहीँ छन्, नरकबाट आएका पनि यहीँ छन्, हामीले कसरी चिन्ने होला, तिनलाई कसरी जान्ने होला भन्ने भयो कि भएन? अब यदि सुन्न चाहनुहुन्छ भनेदेखि स्वर्गबाट आएका व्यक्तिका पनि शास्त्रमा लक्षण छन्, अनि नरकबाट आएका व्यक्तिका पनि शास्त्रमा लक्षण छन्। भन्नुहोस् त पहिला कताका व्यक्तिको सुन्न चाहनुहुन्छ हजुरहरूले? कताको? किनकि पहिला दुःख भोगिसकेपछि सुख भोगौँला भन्नुभएको छ यता है, उहाँहरूको के छ उतातिर? पहिला दुःख भोग्नको लागि आएको होइन त। त्यो नरकमा गएर आएका व्यक्तिहरूका पनि लक्षण छन्। ती लक्षणबाट यदि कसैको घट्यो भने फेरि अन्यथा नसोच्नु होला है, जो जोका लक्षणहरू घट्दै जान्छन्, अब के गर्ने, आफ्ना आफ्ना स्वरूप हुन्। अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसंग कुलहीन सेवा चिह्नानि देहे नरक स्थितानाम। नरकमा बसेर आएका व्यक्तिका शरीरमा यस्ता प्रकारका चिन्ह हुन्छन् अरे। सबैभन्दा पहिलो चिन्ह अत्यन्त कोप, साना साना कुराहरूलाई लिएर रिसाउँछ, अत्यन्त कोप, कुपित हुन्छ। अनि कटुका च वाणी, बोल्यो कि पोल्यो, कडु यस्तो बाणी छ कि एकदम बिज्नी खाले अरे के, बरु त्यो धारदार हतियारले काटेको घाउ ठिक होला, तर त्यो बाणीको घाउ कहिल्यै पनि ठिक नहुने खाले। कटुका च वाणी। अनि हिजो हामीले चर्चा गरेका थियौँ नि दरिद्र भनेको को भनेर। अनि दरिद्रता च स्वजनेषु वैरम, दरिद्रता भएर पनि छैन, ए फलानाको त यति छ यति छ, मेरो त केही पनि छैन, म त बर्बाद भएँ, म त गएँ, म त सकिएँ भन्न थाल्यो भने मान्नुला त्यो पनि यताबाट आएको भन्ने जान्नु होला। अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम, आफ्ना बन्धुबान्धवहरूमा वैरता दुश्मनी गर्छ। अनि आफ्ना बन्धुबान्धवहरूसँग मित्रहरूसँग दुश्मनी गर्यो भने कहाँ जान्छ त भन्दा नीच प्रसङ्ग, नीच व्यक्तिहरूसँग गएर सङ्ग गर्छ, खाने पनि खान्छ, नखाने पनि खान्छ, पिउने पनि पिउँछ, नपिउने पनि पिउँछ। नीच प्रसङ्ग कुलहीन सेवा, कुलबाट वर्ण आश्रमबाट रहित भएका व्यक्तिहरूको के गर्छ? सेवा गर्छ। यस्ता यस्ता लक्षण चिन्ह देख्नुभयो भने मान्नुहोला त्यो व्यक्ति नरकबाट आएको हो भन्ने कुरा जान्नुहोला। मैले सङ्केत मात्रै गरेँ, धेरै व्याख्या गर्ने समय छैन। अब स्वर्गबाट आएका व्यक्ति कस्ता हुन्छन् त भन्दा स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। स्वर्गमा बसेर आएका व्यक्तिहरूका शरीरमा पनि चार प्रकारका चिन्ह हुन्छन् अरे। दान प्रसङ्ग, दान दिन पायो भने अत्यन्त खुसी हुन्छ।
किनकि उसलाई विश्वास छ दिने दान भनेको दिने होइन, दान भनेको आफ्नो लागि जम्मा गर्ने हो, जन्म जन्मान्तरमा गएर के गर्नको लागि, खानको लागि। कतिपय आजभोलिका व्यक्तिहरूले यो भन्ने गर्छन् कि यी पितृहरूलाई दिने दान दिने भनेको बेकार हो भन्छ। दिइसकेपछि पितृले पाउँछन् पाउँदैनन् थाहा छैन, हामीले किन दिने भन्छन्। ती व्यक्तिहरूलाई हजुरले भन्नुहोला, यदि श्रद्धाभक्तिपूर्वक दिनुभयो भने पितृले अवश्य पाउनुहुन्छ, किनकि हजुरका छोरा नातिहरू विदेशमा होलान्, पढ्न भनेर गएका होलान्, ठिक छ, पछि कमाउन थाल्यो भने त ठिक छ, हजुरले पठाउन नपर्ला, पढ्ने बेलासम्म त के के हजुरले पठाउनु भएको होला। त्यो पठाउने बेलामा हजुरले यहाँबाट पठाउँदै गर्दा हजुरका छोरा नाति जहाँ छन् उहाँको पैसा पठाउनु भयो कि यहाँको पैसा पठाउनु भयो? यहाँको पैसा पठाउनु भयो। यहाँको पैसा पठाइसकेपछि उनीहरूले उहाँ के यहीँको प्राप्त गर्छन् त? जुन देशमा जुन ठाउँमा छन् त्यो प्राप्त गर्छन्, वहीँको बनेर प्राप्त गर्छन्। त्यस्तै प्रकारले यहाँ पनि श्रद्धाभक्तिपूर्वक दिने हो भनेदेखि हाम्रा पितृहरू जुन जुन आफ्नो कर्म अनुरूप जुन जुन ठाउँमा जुन जुन तिर्यक आदि पशुपक्षी आदि मनुष्य आदि जो बनेर जन्मेका छन् त्यहाँ गएर उनीहरूले आफूले भोग गर्नको लागि योग्य पदार्थ प्राप्त गर्छन्। जसरी विदेशमा गएकाले प्राप्त गर्छन् अथवा विदेशबाट पठाएको पैसा यहाँ प्राप्त हुन्छ। यहाँ आउँदै गर्दा नि हजुरलाई केबाट कोहीले सिधै पठाउलान्, कसैले के भन्छन् आइएमए हो कि आइएमई हो, आइएमई के के गरेर पठाउँछन् हो। त्यसमा आउँदै गर्दा के गर्छ, यहाँको बनेर आउँछ। त्यस्तै गरी श्रद्धापूर्वक हजुरले जसलाई दिन खोज्नु भएको हो त्यसलाई दिनुभयो भने उसलाई पनि प्राप्त हुन्छ। त्यो दान प्रसङ्ग। त्यही भएर बुझ्नुलाई दान दिने भनेको दिने होइन, दान भनेको आफ्नो लागि जम्मा गरेर राख्ने। किनकि हामीहरूलाई थाहा छँदैछ, पूरब की कमाई पश्चिम में बेच खाई, पटियाला के लोग लाहौर लाहौर कहते हैं। पूर्वजन्मको कमाई अहिले हामीले बेचेर खाइरहेका छौँ। अहिले गरेको कर्मको फल अहिले पनि मिल्छ, तर सिद्धान्त पछि मिल्ने, अहिले मिल्छ कहिले? पुण्य पनि उत्कट भयो भने, धेरै भयो भने, पाप पनि धेरै भयो भने अहिले मिल्छ। यदि सामान्य छ भनेदेखि अहिले हामीले पूर्वजन्मको कमाई खाने हो, अहिले गरेको कर्मको फल अर्को जन्ममा मिल्छ। त्यही भएर अत्युत्कटै पाप पुण्यै इहैव फलमश्नुते। यदि उत्कट पाप उत्कट पुण्य गर्नुभएको छ भने यही लोकमा के हुन्छ, फल मिल्छ। नभए सामान्य छ भने, सामान्य कसैले पाप गर्यो अपराध गर्यो भने त्यसलाई क्षमा गरिदिन्छन्, उसलाई लगेर जेलमा हाल्दैनन् कि। अथवा यदि खतरनाक नै गर्यो भनेदेखि त्यसलाई ठिक गर्नु पर्यो भनेर के गर्छन्, लगेर जेलमा पनि राखिदिन्छ। त्यस्तै गरी उत्कट पुण्य अनि उत्कट पाप भयो भने अहिले फल मिल्छ, त्यही सामान्य हो भने कालान्तरमा गएर मिल्छ। जसको दान दिन भनेपछि मन प्रसन्न हुन्छ त्यो व्यक्तिलाई हजुरले बुझ्नुहोला यो कहाँबाट आएको? स्वर्गबाट। दान प्रसङ्गो मधुराच वाणी। अनि जसको वाणी कस्तो छ? मधुर छ। मधुर भनेर फेरि आइसियो गइसियो भनेर चिफ्लाएर पल्टाउने खाले होइन नि, त्यस्तो मधुर नसम्झिनु होला। यदि कोही व्यक्ति समस्यामा परेको छ, आपत्तिमा छ, विपत्तिमा छ भने कमसेकम वाणीबाट पनि धेरै सान्त्वना दिइन्छ। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदेव वक्तव्यम वचने का दरिद्रता। प्रिय वाक्य प्रदान गरेर सबै जन्तुहरू, मनुष्यहरू, प्राणीहरू सन्तुष्ट हुन्छन् भने के गर्नुहोस्, प्रिय वाक्य बोल्नुहोस्। बोल्नमा पनि के को दरिद्रता गर्नुहुन्छ त? र प्रिय वाक्य अर्थात् कुनै व्यक्ति आपत्तिमा परेको छ भने त्यसलाई आपत्तिबाट के गर्न सक्नुहुन्छ, यो सामान्य कुरा हो बाबु, तिमी आत्तिएका छौ नि, यो त सामान्य कुरा हो, आत्तिनुपर्ने आवश्यकता छैन भन्ने हो भने त्यसको आधी समस्याको समाधान त्यही हुन्छ। अझ त्यहीँ गएर हजुरले ओहो बर्बाद भएछ तिमीलाई त लौ भनेर अझ बढाउँदै जानुभयो भने त्यो 2-4 दिन बस्ने मान्छे पनि अहिले जान्छ। दान प्रसङ्गो मधुराच वाणी, जसको वाणी के छ, अत्यन्त मधुर छ। मधुर भनेको सत्यम ब्रूयाद प्रियम ब्रूयाद मा ब्रूयाद सत्यम प्रियम। सत्य पनि होस् अनि त्यसपछि गएर प्रिय पनि होस्, त्यसलाई मधुर भनेको फेरि असत्य बोलेर मिठो बनाउन थाल्नुभयो भने त्यसलाई पनि फेरि मधुर भनेको। दान प्रसङ्गो मधुराच वाणी। अनि देवार्चनम, देवताको अर्चन गर्ने, पूजा गर्ने जसको के छ, शील छ, स्वभाव छ। अनि ब्राह्मण तर्पणञ्च, ब्राह्मण आएका अतिथि अभ्यागतहरूलाई जसले के गर्छ, तृप्त गर्छ, त्यो तृप्त गर्यो भने मान्नु होला यो व्यक्ति स्वर्गबाट आएको हो भन्ने कुरा के गर्नु होला, जान्नु होला। अब त्यस्ता स्वर्गबाट आएका व्यक्तिहरूका अनि नरकबाट आएका व्यक्तिहरूका यहाँ धेरै प्रकारका लक्षणहरू छन्। अब ती लक्षणहरू हजुरहरूले फुर्सद निकालेर आरामले घरमा बसेर के गर्नु होला, पढ्दै जानु होला।
त्यो पढ्नुभन्दा पहिला मैले भनेको छु, फेरि सिधै पढ्न सुरु नगर्नु होला। पुस्तक लिएर अनि कुनै व्यक्तिबाट एक दुई श्लोक अथवा एक दुई अध्याय उच्चारण गराएर त्यसपछि गर्नुभयो भने हजुरहरूलाई के हुन्छ, अदृष्ट उत्पन्न हुन्छ, नभएदेखि पेपर पढे जस्तो हुन्छ। त्यो पनि ख्याल गर्नु। त्यो चिन्तन गर्दै गर्दै आद्याशक्ति जगदम्बा भगवतीको यस्तो प्रकारले चिन्तन गर्नुहोला कि अनन्य भावले अन्य कोही पनि मेरो छैन हजुरदेखि अतिरिक्त, म हजुरको शरणमा आएँ भनेर अनन्य भावले के गर्नुहोला, आद्याशक्ति जगदम्बा अथवा मान्नुहोस् हजुरको जो इष्ट हुनुहुन्छ उहाँ इष्टको त्यस्तै प्रकारले चिन्तन गर्दै जानुभयो भने हजुरको मनो अभिलषित जो फल अथवा मनले चाहेको जो फल हो, मनको जो हजुरको इच्छा हो, त्यो इच्छा अवश्य नै के हुन्छ, पुरा हुन्छ। आद्याशक्ति जगदम्बाले पुरा गर्नुहुन्छ। किनकि छोराछोरीको अनि त्यसपछि बुवा आमाको अभिभावकहरूको यदि प्रतिस्पर्धा हुन थाल्यो भने बुवा आमाले नै के गर्नुपर्छ, हार्नुपर्छ। बुवा आमाले नै हार्नुपर्छ। जित कसको हुन्छ? छोराछोरीको जित हुन्छ। त्यही भएरै त सायद हजुरहरूले सबैलाई विदेशतिर पठाउँदै हुनुहुन्छ, हजुरको जित भएर हो। ल भन्नुहोस् त, घरमा दुईजना बुढाबुढी मात्रै बसेर अरू सबैलाई कहाँ पठाइदिनु भयो? त्यो कसको जित भएर हो? हजुरहरू पनि विदेशतिर घुमेर आउनुभयो, आउँदै गर्दा पनि हजुरको मनले मानेको छैन उहाँ बस्न, यहीँ ठिक हो भन्ने ठानेको छ। तर आजभोलिका ती गइसकेकाले मान्दैनन्, उनीहरू उतैतिर लागिरहेका छन्। जित जसरी उनको भएको छ त्यस्तै हामी पनि आद्याशक्ति जगदम्बाका के हौँ, सबै सन्तति हौँ। यदि अनन्य भावले चिन्तन गर्दै गयौँ भने हाम्रो पनि के हुन्छ, अवश्य नै जित हुन्छ। तर श्रद्धा चाहियो। कस्तो प्रकारको श्रद्धा चाहियो, कस्तो प्रकारको भाव चाहियो? एउटा प्रसङ्गमा हजुरहरूलाई सुनाउँछु। यो भावले यदि हजुरहरूले सदा सर्वदा आफ्ना कार्यहरू गर्दै जानुभयो भनेदेखि सफलता अवश्य मिल्छ। हजुरहरूले हामीहरूले यहाँ पुष्पाञ्जली गर्दै गर्दा आचार्य गुरुदेवहरूले पुष्पाञ्जलीमा श्लोकहरू भन्नुहुन्छ नि, हजुरहरूले सुन्नुभएको छ। 9 दिनमा कमसेकम 4-5 दिन त तिनी पुष्पाञ्जली भन्नुभयो, हजुरहरूले याद गर्नुभएको छैन। त्यसको मैले अर्थ कुनै दिन भनौला भनौला भन्ने सोच्दै थिएँ, अनुकूलै मिलेको थिएन। अब अन्तिम दिन थोरै भन्छु, त्यसपछि यसको सारांश अन्तिममा गएर फेरि समयमा पनि छोड्नु छ। एउटा कुनै राजा थिए, प्राचीन समयको कुरा हो यो, आजभोलिको कुरा होइन, प्राचीन समयको कुरा। जसरी हाम्रोमा यहाँ पहिला कति अरे 2300 2400 2600 कति थिए अरे राजा? 2400 थिए। हो तिनै राजाको जस्तै मान्नुहोस् अन्यत्र अन्यत्र पनि भारतवर्षमा पनि धेरै राजाहरू थिए। त्यही क्रममा प्राचीन समयमा धेरै मनोरञ्जनका साधनहरू पनि थिएनन्। राजाहरू राजकुमारहरू के गर्ने गर्थे भने आफ्ना शस्त्र अस्त्र हतियारहरू लिएर रथ घोडा आदि लिएर जङ्गलमा शिकार खेल्न जान्थे। त्यो शिकार खेल्न जाने क्रममा कुनै राजा एउटा घनघोर जङ्गलमा शिकार खेल्न गए। जाँदै गर्दा के गर्थे भने त्यो जङ्गलको नजिकै भएका व्यक्तिलाई साथमा लिन्थे, किनकि नजिकै भएको व्यक्तिलाई साथमा लियो भने त्यहाँको रहस्य उसलाई थाहा हुन्छ, कता शिकार पाइन्छन् कता जानवरहरू पाइन्छन् भन्ने कुरा उसलाई थाहा हुन्छ। तर नजिकैको व्यक्तिलाई साथमा लिन्थे। ती राजाले पनि के गरे, यो प्रसङ्ग ब्रह्मोत्तर खण्ड पुराणको है, यहाँ दृष्टान्त सम्झाएको छु मैले हजुरहरूलाई। ब्रह्मोत्तर खण्ड पुराणको यो प्रसङ्ग हो। त्यहाँ राजाले गए लिएर गइसकेपछि त्यो जङ्गलको नजिकैको एउटा आदिवासी भिल, जसको नाम थियो आहुक, आहुक नाम गरेको आदिवासीलाई साथमा लिएर राजा जङ्गलमा शिकारको लागि गए। गइसकेपछि जङ्गलमा बस्ने घर त केही थिएन। घर नभइसकेपछि हामीले यो लगाएका छौँ नि पण्डाल, टेन्ट, यस्तै प्रकारको संस्कृतमा त्यसलाई भन्छन् पटकुटी। पटकुटी भनेको कपडाको घर, कपडा, पट भनेको कपडा, कपडाले बनाएको घर। त्यो पटकुटी बनाएर सबै सैनिकहरू पनि बसे अनि त्यसपछि गएर राजा पनि बसे। राजाको सुरक्षामा, राजाको सेवामा ती आहुक नाम गरेका आदिवासी थिए। राजा भगवान शङ्करका भक्त थिए, अनन्य भक्त। यहाँ बीचमा भस्मको विभूतिको महिमा, रुद्राक्षको महिमा, गायत्रीको महिमा, गायत्री पुरस्सरणको विधि कस्तो प्रकारले पुरस्सरण गर्नुपर्ने हुन्छ भन्ने यी सारा अनेक प्रकारका विधिहरू आएका छन्। अनि रुद्राक्षको पनि एक मुखेको, दुई मुखेको, तीन मुखेको गर्दै गर्दै 21 मुखेसम्मको रुद्राक्षहरूको पनि के महिमा छ, त्यो लगाउने हो भने कस्तो प्रकारको फल मिल्छ, यी सारा महिमाहरू छन्। यी विभूतिको महिमाको प्रसङ्गमा हजुरहरूले यो दृष्टान्तलाई सम्झिनु होला। ती राजा भगवान शङ्करका भक्त थिए।
ब्रह्म मुहूर्तमा उठेर आफ्नो नित्य स्नान सन्ध्या वन्दन आदि गरेर भगवान शङ्करको पूजा गर्थे। भगवान शङ्करको मूर्ति अनि शिवलिङ्ग साथमै लिएर उनी हिँड्ने गर्थे जहाँ गए पनि। त्यो जङ्गलमा शिकारको लागि गएको बेलामा पनि भगवान शङ्करको मूर्ति लिएर गएका थिए। पटकुटीभित्र उनले भगवानको पूजा गर्दै थिए। बाहिर सुरक्षाको लागि बसेको आहुकलाई केही शब्दहरू कानमा परिसकेपछि राजाले के गर्नुहुन्छ त भनेर त्यो टेन्ट लगाएको ठाउँमा, बाँधेको ठाउँमा अलिकति खाली हुन्छ नि, हो त्यस्तै खाली ठाउँ थियो। त्यही थोरै चरबाट त्यो आहुकले आदिवासीले भित्र हेर्न थाले। हेर्दै गर्दा भगवान शङ्करको पूजा गरेको भगवान शङ्कर भन्ने पनि उसलाई थाहा छैन। पूजा गर्दै गरेको उसले देख्यो। अनि एउटा कुरा यो विचार गर्नुहोला, व्यक्तिको श्रद्धा, व्यक्तिको त्यो भाव कहिले सार्थकता भनिसकेपछि यत्रो वर्षसम्म भगवान शङ्करको पूजाको लागि सामग्री तयार गर्दा गर्दा, भगवान शङ्करको पूजा गर्दा गर्दा उनको हृदय, उनको भाव पनि पवित्र भइसकेको थियो, शुद्ध भइसकेकी थिइन् ती आदिवासीकी पत्नी पनि। उनले भनिन्, हजुरले किन चिन्ता गर्नुहुन्छ, म छु नि। आदिवासीले भन्दैछन्, तिमी भएर के गर्ने भन्दै गर्दा उनले भनिन्, हाम्रो यो कुटी छ, कुटीभित्र म बस्छु अनि हजुरले कुटीमा आगो लगाइदिनुहोस्, कुटी जल्छ, कुटी जल्यो भने म जल्छु, म जल्यो भने चिताभस्म तयार हुन्छ। भाव हेर्नुहोस् है, भगवानलाई समर्पित गर्ने त्यस्तो प्रकारको भाव हुने हो भने भगवानले अवश्य तत्काल दर्शन दिनुहुन्छ, यसमा कुनै सन्देह छैन। कुनै विधि थाहा छैन, मन्त्र थाहा छैन, शुद्धाशुद्धिको बारेमा, पवित्र अपवित्रताको बारेमा थाहा छैन, तर उनको भाव यस्तो छ कि म भगवानको लागि समर्पित हुन्छु, म जल्छु, चिताभस्म तयार हुन्छ, हजुरले पूजा गर्नुहोस् भन्दै गर्दा आदिवासीले भन्छन्, मैले तिमीलाई जलाउन भनेर ल्याएको त होइन, मबाट त्यो कार्य सम्पन्न हुन सक्दैन भन्दै गर्दा उनले भन्छन्, यो शरीर त आएको हो, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च, निश्चित रूपले मर्छ, यसमा कुनै पनि सन्देह छैन। आज नमरे भोलि, भोलि नमरे पर्सि, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। भज नारायण भज नारायण भज नारायण सज्जन हो। भोलि अथवा पर्सि निश्चित मर्नुपर्छ, भगवानको काममा आउँछ भने त्योभन्दा ठुलो कुरा के हो र भनेर ती आदिवासीकी पत्नीले भनिसकेपछि आहुक त तयार भएनन्, तर उनले सोचिन् ठिक छ हजुरले नलगाइदिनुहोस्, म गएर बस्छु भनेर त्यो पर्णकुटीमा भित्र गएर बसिन्, पद्मासन कसिन्। योगको माध्यमले उनले आफ्नो शरीर के गरिन्, जलाइन्। योगको माध्यमले जलाइसकेपछि चिताभस्म तयार भयो। त्यो आहुकले निर्विकार भावले कुनै पनि विकार नभइकन त्यो भस्म लिएर भगवान शङ्करको पूजा गरे। पूजा गरिसकेपछि नैवेद्य लगाउन भोगको सामग्री उनले तयार गर्थे। पूजा सम्पन्न भइसकेपछि भोगको लागि सामग्री तयार गर्छिन्। अब उनी भित्र बसेर के भन्दैछिन् हेर्नुहोस्, पद्मासन कसिन्, पद्मासन कसेर भगवानसँग प्रार्थना गर्दैछिन्। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राणा हविंसि कर्णानि तवाक्षताश्च पूजा फलं व्रजतु साम्प्रतमे सजीव। हे भगवान, हजुरको पूजाको लागि मैले के सामग्री तयार गरौँ, मसँग केही सामग्री छैनन्। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि। हे भगवान, हजुरको पूजा गर्नको लागि फुल पुष्प के हुन्? मेरा यी आँखा, कान, नाक, जिउरो, छाला, यी जो इन्द्रियहरू छन् यिनीहरूलाई मैले पुष्प मानेर, फुल मानेर हजुरलाई समर्पित गरेकी छु। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीपः। पूजाकोमा त धूप पनि जलाउनु पर्यो। धूप जलाउनको लागि मसँग कुनै पनि धूप छैन भगवान, हजुरले के गर्नुहोस्, मेरो यो शरीर बपु, किनकि दार्शनिकहरूले चिन्तन गर्नुभएको छ गन्धवती पृथ्वी, पृथ्वीमा गन्ध हुन्छ अरे, त्यो शरीर पनि के हो, पार्थिव हो। पार्थिव भएको कारणले गर्दा यही पार्थिव शरीरलाई मैले धूप मानेकी छु, यो धूप कल्पना गर्नुहोला। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप। पूजा गर्नको लागि दीप जलाउनु पर्यो। दीप जलाउनलाई मसँग घिउ पनि छैन, बत्ती पनि छैन, केही जात सामग्री छैनन्। त्यो सारा मेरो हृदय नै के हजुरको लागि दीपक, हृदयरूपी ज्योति मैले जलाएकी छु। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीपः। अनि यज्ञ गरिसकेपछि त हवन पनि गर्नुपर्छ, चलिरहेको छ नि त्यो त हवन, देख्नुभएको छ हजुरले।
हवन गर्न पर्यो। हवन गर्नको लागि मसँग कुनै हवनीय पदार्थ चरुहरू पनि छैन। भगवान मैले के सामग्रीले हवन गरौँ? प्राण हविंसी, प्राण अपान व्यान उदान समान नाग कुर्म कृकल देवदत्त धनञ्जय, यी प्राण उपप्राणहरू भगवान हजुरको लागि के हुन्? चरु हुन्, हवनीय सामग्री हुन्। प्राण हविंसी कर्णानि तवाक्षताश्च। अखण्ड अक्षता चढाउनु भयो कि चढाउनु भएन? रुद्री गरिसकेपछि अखण्ड अक्षता चढाउनु पर्छ नि। हुन त अक्षतै भनेको क्षत नभएको, छिन्न भिन्न नभएको, त्यसमा पनि विशेषण लगाएर हामीले के भन्छौँ? अखण्ड अक्षता, कहिल्यै पनि नष्ट नहुने। त्यो पूजा गर्नको लागि त अक्षता पनि चाहिन्छ नि। भगवान मैले कहाँ गएर अक्षता ल्याउँ? मसँग कुनै अक्षता पनि छैनन्। मेरा यी कर्मेन्द्रिय, वाक, पाणी, पाद, पायु, उपस्थ अथवा अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार, यिनै हजुरको लागि के हुन्? अक्षता हुन्। प्राणाहविंसि कर्णानि तवाक्षताश्च पूजा फलम व्रजतु साम प्रथमे सजीव। भगवान यिनै मेरा के हुन्? पूजाका सामग्री, यिनै सामग्रीहरू तयार गरेर मैले हजुरको पूजा गर्दैछु। यो पूजाबाट जो फल मिल्ने हो, जो सम्भव हुन्छ त्यो फल मलाई प्रदान गर्नुहोस् भनेर भगवान शङ्करको प्रार्थना गरिन् र उनले योगाग्निद्वारा आफ्नो शरीरलाई भस्म गरिन्। भस्म गरिसकेपछि ती आहुकले निर्विकार भावले त्यो भस्मलाई लिएर के गरे? भगवान शङ्करको पूजा गरे। भोग लगाउने बेला भयो। भोग लगाउने बेलामा नैवेद्य तयार उनले गर्थिन्, जे भनेर उनले सम्बोधन गर्थे, सम्बोधन गरेर पूजा सम्पन्न भयो। भोगको लागि नैवेद्य लिएर आऊ भनेर उनले आवाज लगाए, बोलाए। बोलाइसकेपछि उनी यसरी उठिन् कि कोही सुतेको व्यक्ति निदबाट उठे झैँ यसो उठिन्। उठेर हेर्दा नजिकै अत्यन्त स्वादिष्ट अनि सुगन्ध भोजन तयार थियो, नैवेद्य तयार थियो, सुनको थालीमा सजाएर राखिएको, अनि उनको शरीर पनि दिव्य वस्त्रद्वारा आभूषणहरूबाट उनी सुसज्जित थिए। पतिको आवाज सुनेर तयार भएको थाली उठाएर लिएर गइन्। लिएर गइसकेपछि आहुकले देखे, उनले भन्छन्, ओहो तिमी त जलेकी थियौ, कहाँबाट आयौ भन्दै गर्दा ती आहुककी पत्नीले भन्छन्, यतिसम्म मैले बसेर भगवानको चिन्तन गरेँ, स्मरण गरेँ, त्यति त मलाई थाहा छ, त्यसपछि के भयो मलाई थाहा छैन। हजुरको आवाज सुने, सुनेर उठेर हेर्दै गर्दा यी सामग्री तयार भएको देखेर मैले सामग्री लिएर आएकी हुँ, अरू मैले केही पनि जान्दिनँ भनेर उनले भनिसकेपछि ती आहुकले भगवानलाई भोग लगाए। पूजा सम्पन्न गरिसकेपछि उनले भन्छन्, भगवान हजुर अदृश्य रूपमा यहाँ आउनुभएको छ, यो हजुरकै सबैको, हजुर सबैको सबै यो के हो? हजुरको लीला हो, हजुर नआइकन यो सम्भव छैन, अदृश्य रूपमा यहाँ आएर हुँदैन, मलाई दृश्य रूपमा हजुरले दर्शन दिनुहोस् भनेर भगवान शङ्करको प्रार्थना गरिसकेपछि भगवान शङ्कर के हुनुभयो त्यहाँ प्रकट भएर ती आदिवासी पति पत्नी दम्पतिलाई दर्शन दिएर उनीहरूको जीवन सार्थक गर्नुभएको थियो। भक्तवत्सल भगवानको, आशुतोष भगवानको। त्यसरी यदि अनन्य भावले आफ्नो शरीरको पनि मतलब नगरिकन यदि भगवानको लागि समर्पित गरिदिने हो भने भगवानले के गर्नुहुन्छ? अवश्य दर्शन दिनुहुन्छ। तर हामीलाई त के छ, यदि भगवानको लागि केही दिनुपर्ने भयो, भगवानले केही माग्नुभयो भने पनि आफूले लगाएको कुनै साडी अथवा आफूले लगाएको कुनै कपडाको टुक्रो चाहियो भने पनि त्यो चेतेर दिनको लागि सोच्नुपर्छ। ती नाकामा लगाएका, कानमा लगाएका, ती घाँटीमा लगाएका त कुरा छोडिदिनुहोस्, ती कपडाको टुक्रो दिन पर्यो भने पनि के गर्छौँ? बिग्रिन्छ कि, यो बनारसी साडी, कताको साडी, यो नवदुर्गामा ल्याइदिएको, यसलाई त झन् केही गर्नै भएन भनेर त्यो दिनको लागि हजुरहरू के गर्नुहुन्छ? डराउनुहुन्छ। त्यस्तो प्रकारको भाव होस्, केही मतलब नगर्नुहोस्, सबै भगवानको त हाम्रो के छ र? यदि त्यस्तो प्रकारले अनन्य भावले चिन्तन भजन गर्ने हो भने आद्याशक्ति जगदम्बाले अवश्य नै हामीलाई के गर्नुहुन्छ? त्यो शक्ति अनि त्यो स्वरूपको दर्शन हामीलाई अवश्य दिनुहुन्छ। यो दृष्टान्तबाट हजुरहरूले यो सम्झिनु होला कि भगवान यहीँ सर्वत्र हुनुहुन्छ, कहीँ भगवानलाई आउनु पनि पर्दैन अनि भगवानलाई जान पनि पर्दैन। यदि श्रद्धाभावपूर्वक हामीहरूले भगवानको स्मरण गर्ने हो भनेदेखि भगवान के हुनुहुन्छ? तत्काल यहाँ प्रकट भएर जसरी प्रहलादलाई दर्शन दिनुभयो त्यस्तो प्रकारले हामीहरूलाई पनि दर्शन दिनुहुन्छ। तर त्यस्तो प्रकारको भाव हामीहरूमा हुनु पर्यो। यहाँबाट हामीले त्यही सिक्छौँ कि आद्याशक्ति जगदम्बाको पनि यस्तो शक्ति छ, सामर्थ्य छ, सबै गर्ने गराउने को हुनुहुन्छ? केवल आद्याशक्ति जगदम्बा नै हुनुहुन्छ। हामीलाई त निमित्त बनाउनु भएको छ यो माइक जस्तो। त्यो माइक त एउटा निमित्त हो, मुख्य काम कसको छ? बिजुलीको छ। खै त सारा थियो त, बिजुली नभएको कारणले गर्दा केही भएन। यदि आद्याशक्ति जगदम्बाको कृपा अनुकम्पा नहुने हो भने हामी यो शरीरको बल शक्ति सामर्थ्य छ भनेर अहिले अहङ्कार गरेर के गर्ने? एकछिनपछि कतिखेर के हुन्छ थाहा छैन। कुनै पनि इन्द्रियको, कर्णको, सम्पत्तिको अनि विद्वत्ताको पनि हजुरले अभिमान नगर्नुहोस्। भगवानले भन्नुभएको छ मत्तः स्मृति ज्ञानम अपोहनञ्च, स्मृति पनि मैले गराउँछु, ज्ञान पनि मैले गराउँछु। यदि त्यसमा अलिकति अहङ्कार आयो, अभिमान आयो भने अपोहनञ्च, नष्ट पनि गरिदिन्छु, पुरै विस्मरण गरिदिन्छु। त्यो शक्ति सामर्थ्य परमात्मामा छ। अनन्य भावले हामीले चिन्तन गर्दै गयौँ भने त्यो शक्ति सामर्थ्यले हाम्रो रक्षा सुरक्षा अवश्य गर्नुहुन्छ। र अन्तिममा पुगेर यहाँ राजा जन्मेजयले महर्षि वेदव्यासीसँग प्रश्न गरेका छन्, यो देवी भागवत महापुराणको महात्म्य महिमा के छ? अब धेरै समय मैले सुने, अब अन्तिम अन्तिम समय यसको के गरिदिनुहोस्, सार जो विधि हो, सार तत्त्व हो, त्यो तत्त्वको बारेमा मलाई बताउनुहोस् भनेर अन्तिम समयमा गएर सोध्नु भएको छ। उवाच वचनं लक्षणं भगवान बादरायण राजन सर्वं परित्यज्य भज देवी पदाम्बुजम। हे राजन, हे जन्मेजय, अरू सबै छोडिदेऊ, अरू कुनै पनि चिन्ता नगर, अन्तिममा कसैले पनि साथ दिनेवाला छैनन्। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनः श्मशाने देहश्चितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एक। हजुरका गोठका ती गाईबस्तुहरू त्यहीँ रहन्छन्। हजुरले जो ब्याङ्कमा राख्नुभएको छ, पहिला पहिला त भूमिमा गाडेर राख्ने चलन थियो अरे, अनि घरका ती गाराहरू अलि मोटा मोटा बनाएर घैँटा घैँटा बनाएर त्यहीँभित्र राख्ने चलन थियो अरे। हजुरहरूका पूर्वजहरूले राख्नुभएको होला, कतै पुराना घर छन् कि छैन? त्यो भएर खोज्दै गर्नुहोस्, कहीँ त्यो घडेरीतिर कतै जग्गातिर गाडेर राख्नुभएको होला। धनानी भूमा हो, ती धन पनि जहाँ भूमिमा गाडेर राखेको त्यही रहन्छन्, कोही जानेवाला छैन। पशुहरू पनि गोठमै रहन्छन्, आफ्ना बन्धुबान्धवहरू घाटसम्म जान्छन्। आजीवन साथ दिनको लागि एक जन्म दुई जन्म होइन, सात सात जन्मसम्म साथ दिन्छु भनेर आएकी धर्मपत्नी पनि द्वारी, केवल ढोकासम्म, ढोकाभन्दा आजभोलि त घाटसम्म जाने पनि प्रचलन सुरु भयो। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनः श्मशाने। आफ्ना बन्धुबान्धवहरू कहाँ जान्छन्? यदि फुर्सद भयो भने पुग्छन्, नभए त मलाई फुर्सद छैन भन्छन्। त्यो मसानमा नपुगिकन त्यो देवघाटको द्वारसम्म पुग्छन् मोटरसाइकल लिएर, एकैछिन गफ लगाउँछन्, त्यहाँबाट फर्केर आउँछन्। जाने बेलामा भेट हुन्छ, आउने बेलामा ती गृहपुत्रीको अगाडि पछाडि कोही हुन्न। यस्तो प्रकारको स्थिति हुन्छ, ख्याल गर्नु होला। नारी गृहद्वारी जना श्मशाने देहश्चितायाम, जसको लागि तुष्ट पुष्ट सन्तुष्ट गर्नको लागि के के गरिएन अन्याय अत्याचार दुराचार यो शरीरको लागि, त्यसले पनि कहाँसम्म साथ दिन्छ? चितासम्म। देहश्चितायाम परलोक मार्गे, त्यो लोकमा जानु छ, त्यहाँ जानको लागि एउटै साथ दिनेको धर्मानुगो गच्छति जीव एक, केवल धर्मले साथ दिन्छ। तर धर्मको के गर्नु होला? अनुसरण गर्नु होला। अरू पुरै कुरा छोडिदिनु राजन, केवल के गर्नु? देवी पद अम्बुजम भज, आद्याशक्ति जगदम्बाका चरण कमलको ध्यान गर्नु, चरण कमलको भजन गर्नु। किनकि विश्वेश पादाम बुज दीर्घ नौका, यो अपार संसार रूपी समुद्रबाट पारी तर्नको लागि विश्वेश्वर भगवानका चरण कमल रूपी दीर्घ नौकादेखि अतिरिक्त अरू कुनै पनि समर्थ छैन। देवी भागवतास्य कलां नार्हन्ति षोडशीं सारमेतद् पुराणानां वेदानां चैव सर्वश। पाठे वेदसमं पुण्यं यस्य स्याञ्जनमेजय पठितव्यं प्रयत्नेन तदेव विबुधोत्तमैः। त्यसकारण यो देवी भागवतको के गर्नु पाठ, अन्य यज्ञ अनुष्ठान आदि यी देवी भागवतको त षोडश कला अर्थात् 16 कला मध्येमा अरू अरू यज्ञहरू यसको एक कलाका समर्थ पनि छैनन्, यसको शक्ति अरूमा छैन। तर यो आद्याशक्ति जगदम्बाको निरूपण गरेको देवी भागवतको के गर्नु? पाठ गर्नु। यसको पाठ गर्नाले, यसको पाठ श्रवण गर्नाले वेद पाठ गरेको, वेद श्रवण गरेको के हुन्छ? फल मिल्छ, यसमा कुनै पनि सन्देह छैन भनेर यहाँ राजा जन्मेजयलाई के गर्नुभयो? महर्षि वेद व्यासले सुनाउनु भयो। अन्तिममा आएर भन्नुहुन्छ यो के हो? वेदको सार हो। मैले बिचमा हजुरहरूलाई भनेको थिएँ नि, वेदको हो उखु, वेद उखु। अनि यो श्रीमद् देवी भागवत महापुराण के हो? त्यो उखुलाई पेलेर खुदो बनाएर मिश्री चिनी बनाएर अनि त्यो जेरी पकाउनको लागि पगालेर तातो बनाएर राखेको के हो? चास्नी हो, चास्नी।
जबसम्म त्यो जेरी चास्नीमा गएर डुब्दैन तबसम्म त्यो जेरीमा मिठास आनन्द आउँदैन। त्यस्तै प्रकारले मान्नुहोस्, वेद पढ्नुभयो भने वेदका शब्द अत्यन्त कठिन छन्। यदि वेदका ती अर्थहरूको ज्ञान गर्न चाहनुभयो भने हाम्रो डाक्टर ज्ञानेन्द्र सापकोटाजीसँग आएर हजुरले चिन्तन गर्नुहोला। मलाई वेदका मन्त्रहरूको अर्थ कसरी लगाउने, मीमांसामा के के भनेको छ, विधि विधान कसरी कर्मकाण्ड गर्ने, के गर्ने भन्ने उहाँलाई प्रशस्त ज्ञान छ। यदि हजुरले त्यसको बारेमा चिन्तन गर्न चाहनुहुन्छ भने विद्वानको सङ्ग गर्नुहोस्। त्यही भएर भनेको छ, सकेसम्म कसैसँग पनि सङ्ग नगर्नु, एक्लै बस्नु। यदि सङ्ग गर्न चाहनुहुन्छ एक्लै बस्नु नभनेदेखि के गर्नु होला? सताम सङ्घो हि भेषजम, सज्जनहरूको सङ्ग गर्नुहोस्। सज्जनहरूले एक दुईटा शब्द सुनाइदिए भने पनि त्यसले केही न केही काम गर्छ। मूर्खसँग 24 घन्टा बसेर ती जति सुनेर पनि केही काम लाग्नेवाला। जति बोल्दै जानुहुन्छ त्यति वाणीको शक्ति क्षय हुन्छ। त्यही भएर थोरै बोल्नुभयो भने फेरि आफू बोलेको बोलेको छ, हामीलाई यसो भन्छ भन्नु होला, यहाँबाट छोडेपछि म पनि बोल्दिनँ। जो व्यक्ति थोरै बोल्छ त्यसैको वाणीमा सिद्धि हुन्छ। वास्तवमा हेर्नुभयो भने म कतै गएर बसेँ यताउता भनेदेखि यो बोल्दै बोल्दैन कस्तो मान्छे रहेछ भन्छ। यहाँ त बोल्न भनेर नियुक्ति गरिदिनु भएको छ, 9 दिनको लागि त बोल्नै पर्यो। आज 1:30 बजेसम्म भन्नुभएको, 11:30 बजेदेखि तर 12:30मा सुरु भएको नि। फेरि अब मैले लाने भने 2:30 लान सक्थेँ, तर लान्न समस्या हजुरहरूलाई हुन्छ फेरि। हुन्थ्यो, अब फेरि अर्को सुरु गरौँला फेरि। अब आजको लागि समस्या हाम्रो यहाँ बाले 16 नम्बरको बाले भन्नुभएको छ, लौ 1 घन्टामा छोडिदिनु, मलाई त भोलि श्राद्ध गर्न जानु छ, 16 नम्बर पुग्नु छ। त्यस्तै गरी गरी अरूका धेरै ती समस्याहरू छन्। त्यसकारण मान्नु होला समयको अत्यन्त सदुपयोग गरेर गीता पढ्नु होला। भगवान्ले गीतामा भन्नुभएको छ, विविक्त सेवी लघ्वासी यतवा काय मानस, एकान्त सेवी बन्नुहोस्, थोरै खानुहोस् अनि वाणी मनलाई संयम गरेर परमात्माको चिन्तन, मनसश्चेन्द्रियाणां च ऐकाग्र्यं परमं तप, मन र इन्द्रियलाई एकाग्र गरेर तप गर्नुभयो भने अवश्य नै त्यो शक्ति सामर्थ्य हामीहरूमा मिल्छ। त्यो वेद के हो? उखु। मैले कतै कतै उखुको घारो भनेको त्यो घारोभन्दा अलिकति नराम्रो हुने रहेछ कि मेरो, त्यो लाक्रो भन्दा पर्ने रहेछ, सिस्नाको लाक्रो भन्थ्यो। त्यो उखुको पनि लाक्रो भन्नुपर्ने रहेछ। त्यो उखुको लाक्राले काम गर्दैन, जो चास्नीले काम गर्ने हो, तर चास्नी आएको कहाँबाट हो? त्यसकारण यो श्रीमद् देवी भागवत महापुराण पनि आएको कहाँबाट हो? वेदबाट हो। वेदले गर्न नसक्ने काम पनि यो श्रीमद् देवी भागवत महापुराणले गर्छ। त्यही भएर हामीले के गर्दैछौँ, 9 दिनसम्म आद्याशक्ति जगदम्बाका यी पावन सरस चरित्रहरूको चिन्तन गऱ्यौँ र अन्तिममा आएर महर्षि वेदव्यासजीले राजा जन्मेजयलाई भन्नुभयो, वेद सारमिदं पुण्यम पुराणम द्विजसत्तमा वेद पाठ समं पाठे श्रवणे च तथैव हि। वेद सारमिदं पुण्यम, वेदको सार हो। जसरी ऐ आएको थियो नि, दुधको सार के थियो? तँलाई होइन, बुझ्नु त, मलाई तर थियो। त्यस्तै प्रकारले घिउको सार के थियो? घिउको माथि भएको जो तत्त्व सेतो सेतो भाग, त्यस्तै प्रकारले यो पनि के हो? वेदको सार। वेद सारमिदं पुण्यम। यो श्रीमद् देवी भागवत महापुराण के हो? वेदको सार तत्त्व। वेद पाठ समं पाठे श्रवणे च तथैव हि। सावधान भएर हजुरहरूले के गर्नुभयो? 9 दिनसम्म समस्त कर्ता परिवारले त्यो श्रीमद् देवी भागवत महापुराणको पाठ गर्नुभयो। यो पाठ श्रवण गर्नाले वेद श्रवण गरेको अनि वेद पाठ गरेको फल मिल्छ, किनकि यसमा सच्चिद आनन्द स्वरूपा गायत्रीको बारेमा निरूपण गरियो। सच्चिद आनन्द स्वरूपा आद्याशक्ति जगदम्बा ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यसमा आद्याशक्ति महासरस्वती, महाकाली, महालक्ष्मी अनि अ उ म ब्रह्मा विष्णु महेश इत्यादि इत्यादि जो पनि ब्रह्मसूत्रमा वेदान्तमा बताइएको छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म पुराणहरूमा बताइएको छ सच्चिदानन्द रूपाय, त्यही स्वरूपको चिन्तन यहाँ नवार्ण मन्त्रबाट यो देवी भागवत महापुराणको प्रसङ्गबाट हामीहरूले श्रवण गऱ्यौँ। आद्याशक्ति जगदम्बाको कृपाले जुन दिनबाट प्रारम्भ भएको थियो त्यो दिनदेखि हामीहरूलाई कुनै पनि विघ्न बाधा नपरिकन आज ठिक छ एकैछिन हामीलाई बिजुलीले यताउता गर्यो, त्यो पनि आजै गर्यो, बिचमा पनि गएको त थियो तर तुरन्तै काम भएको थियो, व्यवधान भएको थिएन र मौसमले पनि साथ दियो।
अनि कर्ता परिवारहरू जति हुनुहुन्छ उहाँहरू पनि सबै स्वस्थ मस्त भएर आनन्दपूर्वक, अझ हाम्रो मोहन सुवेदीजीको त कुरै छोडौँ। अब प्रसङ्ग हेर्नुहोस् त, कर्ता परिवारको हुनुहुन्छ सुवेदी, बुझ्नुभएको छ नि हजुरहरूले? एउटा हुन्छन् चतुर्वेदी, अर्का हुन्छन् सुवेदी। किन हो त्यसो भनेको भन्दा जसले चार वेद पढेका छन्, चार वेदलाई जानेका छन् ती चतुर्वेदी। तिनी चतुर्वेदी बिचमा गएर बिग्रेर चतुर्वेदी चतुर्वेदी भन्दा अप्ठ्यारो भएर चौबे भए। के भए? चौबे। ती चौबे बने। ती चार वेद जानेका व्यक्तिलाई के भनिन्छ? चतुर्वेदी। अनि जसले तीन वेदको ज्ञान गरेको छ, तीन वेदलाई जानेको छ, त्यसलाई भनिन्छ त्रिपाठी अथवा त्रिवेदी। त्यो त्रिपाठी भन्दा भन्दै पनि त्रिपाठी भन्न कठिन भएर के भने तिवारी, तिवारी। त्रिपाठी तीन वेदलाई जसले जानेका छन् ती भए त्रिवेदी। अनि दुई वेदलाई जसले जानेका छन् ती भए द्विवेदी। अनि एक वेद राम्रोसँग पढेका सुवेदी, सुष्ठु वेदी, राम्रोसँग जसले वेद पढेका छन्, वो अहिले भन्नु हजुरले हामीले पढेका छैनौँ भनेर हजुरहरूका पूर्वजमा कसै न कसै व्यक्तिले राम्रोसँग वेद पढेको भएर हजुरहरूलाई सुवेदी भनेको, सुष्ठु वेदी। राम्रोसँग वेद पढेकालाई के भनिन्छ? सुवेदी। अनि अब हाम्रो मीमांसक ज्ञानेन्द्रजी यहीँ साथमा हुनुहुन्छ। चतुर्वेदीलाई कति दक्षिणा दिने, त्रिवेदीलाई कति दक्षिणा दिने, द्विवेदीलाई कति दक्षिणा दिने, सुवेदीलाई कति दक्षिणा दिने, ब्राह्मणलाई कति दिने, होतालाई कति दिने, अध्वर्युलाई कति दिने, उद्गातालाई कति दिने, यज्ञमा पुरै विधान छ। मीमांसा दर्शनमा गएर हेर्नुभयो भने यदि त्यो विधि विधान नजानिकन हजुरले दक्षिणा दिनुभयो भनेदेखि हजुरलाई पाप लाग्छ। त्यो विधि विधान नजानिकन यदि दक्षिणा दिनुभयो भनेदेखि के लाग्छ? दिने व्यक्तिलाई पाप लाग्छ। अयोग्य व्यक्तिलाई धेरै दिनुभयो, योग्य व्यक्तिलाई कम दिनुभयो भने त्यो पापको भागी हजुरहरू हुनुहुन्छ। ख्याल गर्नु, मैले भनेको होइन, शास्त्रले भनेको। शास्त्रले भनेको हो। त्यही भएर के भनेको छ, योग्य व्यक्तिलाई दिनु, चिनेर दिनु, जानेर दिनु, नचिनिकन नजानिकन नदिनु। हिजो आएको थियो नि प्रसङ्ग, अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। त्यो भएर हजुरहरू सुवेदी परिवार, त्यो सुवेदी परिवारहरूको शुभ सत्सङ्कल्पद्वारा आद्याशक्ति जगदम्बाको कृपाले हामीहरूले 9 दिनसम्म हजुरहरूकै सत्सङ्कल्पले गर्दा मैले पनि आद्याशक्ति जगदम्बाको यो स्वरूपको चिन्तन गर्ने अवसर प्राप्त गरेँ। यदि हजुरहरूले यो सत्सङ्कल्प नगरेको भए यो चिन्तन योमा हुने थिएन होला, अरू केही चिन्तन हुन्थ्यो अथवा कहीँ हुन्थ्यो, यहाँ बसेर यो चिन्तन गर्ने सौभाग्य प्राप्त हुने थिएन। हजुरहरूको सत्सङ्कल्पको माध्यमले यो चिन्तन गर्ने सौभाग्य प्राप्त भयो। अनि श्रोताहरू पनि अब आज त अन्तिम दिन, भोलि दसैँको दिन भनेर होला, घरमा पनि अनेक प्रकारका कार्यहरू हुन्छन् सबैका, त्यसले गर्दा सबै धेरै उपस्थित हुन सक्नु भएन। हिजो अस्तिको श्रोताहरूको पनि उपस्थिति अत्यन्त दिव्य भव्य थियो, राम्रो उपस्थिति थियो। रात्रिकालीन उपस्थिति त अझ कुरै नगरौँ, यहाँ नअटाउने खाले हुन्थ्यो अरे। त्यस्तो प्रकारको उपस्थिति आद्याशक्ति जगदम्बाको कृपाले यो सबै सम्भव भयो। अब हजुरहरू सबै कर्ता परिवार जो पनि यो सत्सङ्कल्प गर्नुभयो, मुख्य सङ्कल्पकर्ता मोहन सुवेदीजी अनि श्रीमती सरस्वती सुवेदीज्यू र साथमा उहाँहरूका अग्रज अनि अनुजहरू बलिभद्र एजनी सुवेदीज्यू, काशीराम जानुका सुवेदीज्यू, नन्दलाल राधिका सुवेदीज्यू, रतनलाल मायादेवी सुवेदीज्यू, हरिकला सुवेदीज्यू, चिरञ्जीवी प्रमिला सुवेदीज्यू, सुरज हिरा सुवेदीज्यू, प्रकाश पुष्पा सुवेदीज्यू। त्यसपछि गएर उहाँका अब छोरा नातिहरू को को हुनुहुन्छ, नारायण सुवेदी, ध्रुव सुवेदी, कमल सुवेदी, सागर सुवेदी, माइकी सुवेदी। माइकी सुवेदी भनेको मोहनजीको छोराको नाम रहेछ कि माइकी भनेको। माइक बनाउने मान्छेलाई पनि माइकी भन्ने कि अब के भन्ने, नाम के हो बाबु भनेर भनेको उताको विदेशतिरको भाषाको नाम राखेको, अब के हो के हो थाहा पाएनन् उनले। अब मलाई थाहा हुने कुरै भएन माइकी भनेको के हो, माइती भनेको पनि थाहा हुन्थ्यो होला बरु। माइकी सुवेदी। अनि त्यसपछि मोनिका भनेसा पुष्पा सुवेदी, सुजन आयन कायन सुवेदी परिवारहरू। अनि त्यसपछि गएर यहाँ बिचमा रहेर कार्यकर्ताको रूपमा अब हाम्रो पृथ्वी सुवेदीजी हुनुहुन्छ। पृथ्वी सुवेदीजी पनि एकदम दौडेर भागेर आफ्ना सारा कार्य गरिरहनु भएको छ। अब बिचबिचमा हाम्रो भानु सुवेदीजी पनि पुरा एकदम श्रद्धा भक्तिपूर्वक लगनले श्रवण गरिरहनु भएको छ। सबै सुवेदी समस्त कर्ता परिवार अनि साथसाथमा कार्यकर्ताको रूपमा यहाँ दौडिरहनु भएको छ हाम्रो अगन्दर कण्डेलज्यू, सायद यो घरको ज्वाइँ हुनुहुन्छ क्या होइन त, अगन्दर कण्डेलज्यू, डिकुरा देवी अनि अगन्दर कण्डेलज्यू, अरू पनि जो पनि यहाँ प्रत्यक्ष रूपमा परोक्ष रूपमा यो यज्ञको कार्यलाई निर्विघ्नतया परिसमाप्ति गर्नको लागि घरमै मात्र गरेर भएन, बजारतिर दौडिनु पनि त हुनु होला। कोही बजारतिरबाट काम गर्ने, कोही यहाँबाट बढार्नेदेखि लिएर पोछा लगाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर मिठो मिठो भोजन प्रसाद निर्माण गराउने हाम्रा भान्से बन्धुहरू पनि हुनुहुन्छ। भान्सेमा ऋषिराम कण्डेलज्यू, तुलसीराम कण्डेलज्यू, खडानन्द कण्डेलज्यू अनि बलिभद्र कण्डेलज्यू, उहाँहरूले के बलिभद्रै हो नि, बलिभद्र कण्डेलज्यू, उहाँहरूले के गर्नुभयो, अत्यन्त दिव्य प्रसाद बनाएर, प्रसादस्तु प्रसन्नता, खाना पनि उहाँले पकाउनु भएन, भोजन पनि उहाँहरूले बनाउनु भएन, उहाँले के बनाउनु भयो, प्रसाद बनाउनु। त्यो प्रसाद पाएर हामीहरू सबै के भयौँ, प्रसन्न भयौँ। त्यो प्रसन्नता प्रदान गर्ने प्रसाद बनाउने उहाँ भान्सामा रहेर काम गर्ने बन्धुहरू, अनि हामीहरूलाई बिचबिचमा भगवानका गुणानुवाद गाएर आह्लादित गराउने सङ्गीतज्ञ बन्धुहरू, सङ्गीतको टिमको संयोजक हुनुहुन्छ एम प्रसाद सापकोटाज्यू, जसले दिव्य अत्यन्त सरस भजनहरू गाएर हामीहरूलाई आनन्द प्रदान गर्नुभएको छ। मोतीलाल कण्डेल, टिकाराम कण्डेल, खनलाल हो कि रतनलाल हो, रतनलाल कण्डेलज्यू, कृष्णप्रसाद पौडेलज्यू अनि सरिता श्रेष्ठज्यू अनि सहयोगी सदस्यहरू हरिलाल कण्डेल, भूमेश्वर सुवेदी लगायत सम्पूर्ण सङ्गीतज्ञ बन्धुहरूले पनि भगवानका यी गुणानुवादहरू गाएर हामीहरूलाई आह्लादित गराउनु भयो। साथमा हामीहरूले मात्रै के गर्न सक्थ्यौँ, यदि क्यामेरा नभएको भए, माइक सिस्टम नभएको भए हाम्रा यी बाणीहरू यत्रतत्र पनि जान पाउने थिएनन्। अनि यो क्यामेराको माध्यमले पनि उहाँले सबै भिडियोहरू बनाउनु भएको छ, फोटोहरू खिच्नु भएको छ, त्यो हामीहरूलाई केही दिनमा उपलब्ध गराउनुहुन्छ। मैले हाम्रो अकन्दरजीसँग केही कुराकानी गर्नु छ, पछि गरौँला, जो पनि हुनुहुन्छ यहाँ। अनि यो सारा कार्य गरेर यो यज्ञलाई निर्विघ्नतया परिसमाप्ति गर्नको लागि जस जसको जुन जुन ठाउँबाट सहयोग पुगेको छ सबैलाई साधुवाद प्रदान गर्दै सबैमा आद्याशक्ति जगदम्बाको कृपा रहिरहोस् भन्ने प्रार्थना गर्दै अनि विभिन्न स्थानबाट उपस्थित हुनुभएका समस्त श्रोतागण, ती श्रोता शान्त भएर नसुनिदिने हो भने भन्ने मान्छेले एक्लै के गर्न सक्छ र? श्रोता वक्तालाई राम्रोसँग भन्नको लागि अनि वक्ताबाट मिठा मिठा कुराहरू आउनको लागि श्रोताको अति बडो बडो महत्त्व हुन्छ। ती श्रोताहरूले ध्यान दिएर सुन्नुभएको छैन, यताउता गर्नुभएको छ भने वक्तालाई भन्न आउँदैन। भान्सामा पकाएको कुरा खान गएका व्यक्तिले मिठो मानेर खाइदिनु भयो भने भोलि भान्सेलाई अझ मिठो बनाएर पकाउन मन लाग्छ, प्रसाद बनाउन मन लाग्छ। आज कसैले प्रसाद लिनु भएन भनेदेखि कसैले लिनु भएन यत्तिकै गयो, मैले परिश्रम गर्दिनँ भन्ने हुन्छ। त्यस्तै यहाँ पनि श्रोताहरू अत्यन्त श्रद्धाभक्तिपूर्वक श्रवण गर्नुभयो भने वक्तालाई लाग्छ श्रोताहरू बडा दिव्य हुनुहुन्छ, उहाँहरूको समय यत्तिकै यापन गर्नुहुन्न, विशेष रहस्यको बारेमा उहाँहरूलाई बताउनुपर्छ भनेर वक्ताले के गर्नुहुन्छ, अझ चिन्तन गर्न आउनुहुन्छ। त्यही भएर चिन्तन गर्नको लागि सहयोग पुर्याउने सबै श्रोताहरू उहाँहरू सबैलाई पनि नमन गर्दै अनि यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू र बीचबीचमा आउनुभएका अतिथि अभ्यागतहरू सबैलाई पनि हृदयतः धन्यवाद प्रदान गर्दै आद्याशक्ति जगदम्बाको कृपा सबैमाथि रहिरहोस् भन्दै अनि त्यसपछि गएर भान्सामा भान्सेले पकाउनु त पकाउँछन्, जति पकाएका छन् त्यो पकाएको कुरा खाने मान्छेले सबै खानुपर्छ भन्ने अनिवार्य छ र? छैन। पकाएको वस्तुबाट हजुरलाई जो उचित लाग्छ, हजुरको लागि जो स्वास्थ्यकर छ त्यही वस्तु हजुरले के गर्नुहुन्छ, खानुहुन्छ। अरू मन नपर्ने आयो भने के गरिदिनुहुन्छ, यसो गरिदिनुहुन्छ, यसो गरिदियो भयो, यसो गरिदिनु। त्यस्तै प्रकारले मैले पनि आफ्नो भान्सामा जो पाकेको थियो हजुरहरूलाई कति गतेदेखि, 17 गतेदेखि पस्किँदै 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 आएको छु। अब यी पकवानहरूमा हजुरलाई जो स्वादिष्ट लाग्छन्, जो मिठा लाग्छन्, जो स्वास्थ्यवर्धक लाग्छन् तिनलाई के गरिदिनु होला, स्वीकार गरिदिनु होला। जो स्वास्थ्यवर्धक छैनन् भनेदेखि तिनलाई के गरिदिनु होला, यसो गरिदिनु होला है, अरू के नगरिदिनु होला, यसो गरिदिनु होला। यसो भन्दै अब यी 9 दिनको क्रममा मबाट जस्ता पनि बाणीहरू निक्ले आद्याशक्ति जगदम्बाको कृपाले ब्रह्मलीन राष्ट्र सन्त ब्रह्मविद परमानन्द सरस्वती महाराजका कृपाले जो बाणीहरू मबाट निस्सरित भए ती बाणीहरू हजुरहरूले आफूलाई काम लाग्ने स्वीकार गर्नुहोला। अरू के गरिदिनु होला, काम नलाग्ने वस्तु हजुरले लिनु भएन भने जसले दिएको हो त्यसैका हुन्छ, हजुरले स्वीकार नगरे कसका हुन्छ? जसका हुन् त्यसैका हुन्छन्। ती हजुरले यथावत त्यस्तै गरिदिनु होला भन्दै आद्याशक्ति जगदम्बाका ती चरणको नमन गर्दै, यज्ञपुरुष भगवानका चरणमा नमन गर्दै अनि यी मेरी वाणी आजसम्म जो पनि यहाँबाट आद्याशक्ति जगदम्बाको कृपाद्वारा भन्ने सौभाग्य प्राप्त भयो, ती वाणी र यो आजको शारदीय नवरात्रको समुपलक्ष्यमा समायोजित श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको नवम दिवसको दिवाकालीन सत्रका यी प्रसङ्गहरू, कथाका यी सत्सङ्गका प्रसङ्गहरूलाई अब म यही समापन गर्ने आज्ञा चाहन्छु आद्याशक्ति जगदम्बाद्वारा। यदि कोही बीचमा केही भएको छ भने यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। मत्सम पातकी नास्ति त्वत् पापघ्नि त्वत्समानहि एवं ज्ञात्वा यथा देवी यथा योग्यं तथा कुरु। हे माताजी, हजुर विज्ञ हुनुहुन्छ, हामी त अन्जान छौँ। जस्तो प्रकारको फल दिनुपर्ने हो, हामी जस्तो दिनको लागि योग्य छौँ, त्यो जानेर के गर्नुहोला, हजुरले हामीहरू सबैलाई फल प्रदान गर्नुहोला भन्दै अनि सङ्कल्पकर्ता सुवेदी परिवारको विशेष गरी मोहन सुवेदीजी अनि उहाँको परिवारमा सबैमा सुख शान्ति भइरहोस्, मनले चिताएका कार्यहरू पुरा हुन्। जो सोचेर हजुरले यी आद्याशक्ति जगदम्बाको आजदेखि होइन, मैले सुन्दै आएँ उहाँले 12 वर्षको उमेरदेखि, 12 वर्षको उमेरदेखि नै आद्याशक्ति जगदम्बाको साधना उपासना गर्दै आउनुभएको छ। त्यही शक्तिले हेर्नुहोस् त, आज 9 दिनसम्म केवल दिनमा 2 पटक 3 पटक पानी पिएर पनि 3 पटक भोजन गरेर बसेको व्यक्ति जस्तो स्वस्थ मस्त भएर मोहनजी बस्नुभएको छ। त्यो आद्याशक्ति जगदम्बाले शक्ति प्रदान गरेर हो। त्यो शक्ति सदा सर्वदा प्रदान गर्नुहोस्। आज त उहाँले भन्नुभएको छ सुरुको दिनभन्दा पनि आज म फुर्ती छु, अझ आनन्द आएको छ, फेरि सुरु गरौँ कि भन्नुभएको छ। अब अहिले नगरौँ है, हजुरले जो जो सोच्नु भएको छ ती कार्य पुरा हुन्छन्। अलिकति विलम्ब होला तर कार्य नहुने होइन, अलिकति विलम्ब होला। आद्याशक्ति जगदम्बाको कृपाले ती सबै पुरा हुन्छन्। भइसकेपछि अझ के गरौँला भने धेरै तामझाम नगरिकन केवल कर्ता परिवार बसेर अनि आनन्दले पुराण सुन्नु। त्यो बेलामा आएका गएका अतिथि अभ्यागतको चिन्ता पनि हुँदैन, केवल सुन्ने सौभाग्य प्राप्त हुन्छ। त्यसो गरी फेरि या त यहीँ बसेर सुनौला या त हरिहर सन्यास आश्रम देवघाटमा गएर या आनन्दले बसेर पुरा वानप्रस्थ जीवन बिताएर आनन्दले त्यो सुनौला भन्दै जति पनि श्रोताहरू, कर्ता परिवार, अन्य श्रोताहरू सबैलाई आद्याशक्ति जगदम्बाको कृपा बनिरहोस् भन्दै अब मैले पनि आफ्नी यिनी माताका अगाडि ती टुटे फुटेका सन्ततिका ती तोतले बोली, नफुटेका बोली सुन्दै जसरी माताजी प्रसन्न हुनुहुन्छ, बुवा आमाहरू साना बाबु नानीका वचन सुनेर प्रसन्न हुनुहुन्छ, त्यस्तै आद्याशक्ति जगदम्बा पनि मेरा यी वाणीबाट अवश्य नै प्रसन्न हुनुहुन्छ। किनकि मैले सकेसम्म भ्याएसम्म हजुरहरूलाई कसरी सम्झाउन सक्छु भनेर प्रयास गरेकै छु जस्तो मलाई लागेको छ। अब हजुरहरूले कस्तो सोच दिनुभएको छ त्यो हजुरहरूको हातमा। अनि हाम्रो यो अनलाइनको माध्यमले पनि तत्तत् स्थानबाट, देश विदेशबाट, सबै ठाउँबाट श्रोताहरूले सुनिरहनु भएको छ। अहिले कोही लाइभमा हुनुहुन्छ जसलाई सम्भव छैन, उहाँले रात्रिमा अथवा बिहानमा अलग अलग देशमा भएको कारणले गर्दा आफ्नो समय अनुकूल सुनिरहनु भएको छ। अब एकै दिनमा कमसेकम 1000, 1500, 2000 व्यक्तिहरूले यो स्वामी विमलानन्द सरस्वतीको युट्युब च्यानलबाट हेरिरहनु भएको छ। उहाँहरूले त हामीहरू घरमै विदेशमा भएर पनि सिधै हामीले देवी भागवतको त्यो नवाह यज्ञको आनन्द लिन पायौँ। देवी भागवत हाम्रै लगाएको जस्तो आनन्दको अनुभूति भएको छ भन्नुभएको छ। त्यो सौभाग्य सुवेदी परिवारले सबैलाई दिनुभएको छ। सबैमा सदा सर्वदा त्यस्तो भइरहोस्। जो जोले जहाँ जहाँबाट सुन्नुभएको छ समस्त परिवारमा सुख शान्ति समृद्धिले निवास गरोस् भन्दै अनि नजिकैमा अब भोलि आएको 2081 सालको विजयादशमी, त्यसपछि बिचमा हामीहरू सबै यदि भेट भइएला नभइएला, शुभ दीपावलीको पनि धेरै धेरै सबैलाई शुभकामना प्रदान गर्दै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरी वाणीलाई विराम गर्दछु। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को।
यज्ञमा स्थापित पूजित देवहरूको, आद्याशक्ति जगदम्बा माताको, नवदुर्गा भवानीको, महाकाली महालक्ष्मी महासरस्वतीको, यज्ञमा स्थापित पूजित देवहरूको, भारद्वाज गोत्रीय समस्त कुलपितृहरूको, समस्त कर्ताहरूको, समस्त श्रोताहरूको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये हर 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 महादेव। हजुरहरू सबै एकछिन शान्त हुनुहोला। हाम्रो संयोगले यो प्रारब्धको कारणले गर्दा विद्वान व्यक्तिको यहाँ उपस्थिति भएको छ। एक केवल 5 मिनट हाम्रो डाक्टर ज्ञानेन्द्र सापकोटाज्यूबाट केही उद्बोधन हुन्छ। 5 मिनटको लागि हजुरहरू सबै शान्त भएर सुनिदिनु होला।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तस्मै श्री गुरवे नमः। यो हामी सबैको धेरै सौभाग्यको विषय हो। हुन त नेपालमा कथावाचकहरू धेरै छन्, धेरै प्रकारका पनि होलान्। यो हाम्रो सुवेदी परिवारको म यजमानको तर्फबाट श्रोताको रूपमा आएको हुँ। केवल कथा कार्यक्रम छ भन्ने सुनेर मात्रै अनि आफ्नो परिवारको निमन्त्रणलाई अङ्गीकार गरेर आएको थिएँ। को कथावाचक होला के होला भन्ने मलाई केही थाहा थिएन, जिज्ञासा पनि राखिनँ, किनकि यज्ञ अनुष्ठान कथा वार्ताहरूमा जानको लागि विशेष सम्बन्धको अपेक्षा नगरिकन केवल भगवतीको कथा मात्र हो भन्ने विचार मात्रले उपस्थित हुनुपर्ने शास्त्रको नियम छ। स्वभावतः मेरो प्रवृत्ति भयो, परन्तु कथावाचकको रूपमा मैले सधैँ आफ्नो अग्रजको रूपमा मानिरहेका, हाम्रो साथमा अध्ययन गरेका काशीका ठुला विद्वान, अब यहाँ अहिले भारत छोडेर नेपालतिर आउनुभएको छ, अनि व्याकरण, न्याय, वेदान्त आदि दर्शनहरूको सम्पूर्ण अध्ययन पूर्ण गरेर अनि धेरै वर्षसम्म भगवानको उपासना गर्दै वेदान्त शास्त्रको मर्म तत्त्व विचार गर्दै देश देशान्तर हिमालयहरूमा भ्रमण गर्दै अन्ततोगत्वा यो संसारलाई तत्त्वहीन सम्झेर एकमात्र वेदान्त तत्त्वलाई एक तत्त्व स्वीकार गरेर उहाँले आश्रम परित्याग गरेर चरम आश्रमलाई ग्रहण गर्नुभयो। यो हामी सबैको सौभाग्यको विषय, मेरो विशेषतः यस्ता साधकबाट, यस्ता परिनिष्ठित आचार्यबाट, यस्ता सुपठित आचार्यबाट कथा श्रवण गर्नु यो सुवेदी परिवारको धेरै ठुलो सौभाग्य हो। हामीहरूले ब्रह्मलीन 1008 स्वामी परमानन्द स्वामीज्यूको विषयमा जानेकै छौँ। उहाँको एक ध्वजवाहकको रूपमा उहाँले दीक्षा लिनुभएको छ। निश्चित नै परमानन्द स्वामीज्यूको केही कण यता भित्रबाट प्रज्वलित भएको छ। यस्ता कथावाचकबाट कथा श्रवण गर्ने एक दिनको भए पनि मैले अवसर पाएँ। म आफूलाई धेरै नै सौभाग्यशाली सम्झेको छु। 9 दिनसम्म बसेर हजुरहरूले जुन तत्त्व सुन्नुभएको छ त्यो निश्चित नै अत्यन्त दुर्लभ थियो। मलाई यस्तो केही सहयोग थाहा भएको भए हुनसक्छ केही अझै कार्यक्रम बनाएर अझै दिनसम्म म सुन्न आउन विचार गर्ने थिएँ।
परन्तु यस्ता प्रसङ्गहरू सुन्नको लागि पूर्व पूर्व जन्ममा उपार्जित पुण्यहरूको धेरै अपेक्षा हुन्छ। मैले जति पुण्य कमाएको थिएँ होला, आज मैले त्यति प्राप्त गरेँ। नेपालको स्थिति परिस्थिति, घर परिवारको सबै वास्तविकता देख्दा देख्दै यो कठिन परिस्थितिमा पनि धार्मिक प्रसङ्गहरूलाई देशभरि फैलाउनको उद्देश्यले अनि शास्त्रको जुन तत्त्व छ, शास्त्रको जुन रहस्य छ, त्यो रहस्यलाई जनजनसम्म पुर्याउनको लागि यहाँले दीक्षा लिनुभएको छ। म आशा गर्दछु अरू पनि यस्ता कथावार्ताहरू भएमा यस्तै योग्य कथावाचकहरूलाई नै हामीले चयन गरौँ, जो अहिलेका आधुनिक तामझामलाई भन्दा शास्त्रको रहस्यलाई ज्यादा ध्यान दिनुहुन्छ, शास्त्रको मर्मलाई, शास्त्रको तत्त्वलाई ज्यादा ध्यान दिनुहुन्छ। यस्ता कथावाचकहरूलाई चयन गरेर हामीहरूले वस्तुतः जुन पुण्यको अपेक्षा हामीहरूले गरेका छौँ, जुन पुण्यको निर्णय विधि शास्त्रले गरेको छ, त्यो पुण्यलाई हामीले प्राप्त गरौँ। बाँकी मनोरञ्जन त गर्ने धेरै कुराहरू छन्। मनोरञ्जन गर्ने समय हामीहरूले जीवनभरमा गरिरहेकै छौँ। यसरी धार्मिक कथावार्ता गर्नलाई निकालेको जो समय छ त्यसलाई मनोरञ्जनमा नबिताउँ, अपितु शास्त्र रञ्जन एउटा पुण्यको भागी बन्नको लागि अगाडि बढौँ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।